तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवटो विरचोतिनो पटिच्छन्नो। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्यमार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु सारद तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकबिन, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ पाप भनेको के हो। दर्शकबिन, यो पाप सम्बन्धी कुराकानी गर्दा हाम्रो भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि धम्मपदको पाप वर्गमा उहाँले भन्नुभएको छ, पापं चे पुरुषो कैरा कैरा तेतং पुनः पुनः तम्हि छन्दं कैराथ दुःखो पाप सौचयो। यदि कोही व्यक्तिले नबुझेर केही पाप कर्म गर्छ भने त्यो पाप कर्म फेरि फेरि नगर्नु रे। किन त भन्दाखेरि पाप गर्दा 1 2 3 आदि गर्दै जाँदाखेरि पाप धेरै हुन्छ र धेरै पाप गरेपछि भोग पनि धेरै भोग्नुपर्ने हुन्छ। त्यसकारण त्यो भोग यस संसारमा या परलोक संसारमा भोग्नुपर्ने हुन्छ। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ पाप नगर्नु भनेर। दर्शकबिन, यो पाप सम्बन्धी कुराकानी गर्दाखेरि हरेक धर्ममा सिकाउने र हरेक घर घरमा सिकाउने, आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई सिकाउने नै पाप नगर, नराम्रो काम नगर भनेर। तर पनि दर्शकबिन, बुझेर हो या नबुझेर हो अहिले पनि गरिरहेका छन्। त्यसकारणले पनि आज हाम्रो यस कार्यक्रममा यो टपिक सम्बन्ध छलफल गर्न गइरहेका छौँ। यो पाप भनेको के हो, किन गरिन्छ, कसरी गरिन्छ र गरेमा के कस्तो भोग भोग्नुपर्ने हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई उहाँलाई स्वागत गरौँ। हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएको छ। सर्वप्रथम उहाँ हुनुहुन्छ नारद भन्ते। उहाँ श्री शाक्यसिंह विहार विहारवासी भिक्षु नारद भन्ते, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ बुलु बौद्ध शान्ति विहार विहार प्रमुख भिक्षु साेरत भन्तेलाई यस कार्यक्रममा स्वागत छ। तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकबिन, आज हामी पाप सम्बन्धी छलफल गर्न गइरहेका छौँ। यस सम्बन्धी छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म नारद भन्तेज्यूलाई नै सोध्न चाहेँ र सरल तरिकाले सोध्नु परेमा भन्ते, यो पापको परिभाषा के हो?
सबभन्दा पहिला सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, साथसाथै आर्य मार्गको कार्यक्रम सञ्चालक श्रद्धेय सारद भन्तेलाई पनि सादर वन्दना। त्यसै गरी हाम्रो आउसो साेरत भन्ते, तपाईँले पापको विषयमा आज जुन यो राख्नुभएको धर्म साकक्षामय कार्यक्रम छ, त्यस कार्यक्रममा मलाई सम्बन्ध गराउनु भएकोमा सर्वप्रथम तपाईँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु।
साधुवाद छ।
अब पापको परिभाषा के हो भन्नुपर्दाखेरि पाप भन्ने शब्दलाई पाली शब्दको कोषमा विभिन्न किसिमले चाहिँ अर्थकथन दिएको छ। दुर्गति दिने, नराम्रो काम, अकुशल, त्यसै गरी खराब, दुष्ट, हीन आदि किसिमले चाहिँ पापलाई चाहिँ अर्थ दिएको छ भने त्यसै गरी पापेति पापो भनेर पनि उल्लेख गरिएको छ। पापेति भनेको चाहिँ पुर्याइदिने भन्ने अर्थ हो। कहाँ पुर्याइदिने त भन्दाखेरि दुर्गतिमा पुर्याइदिने, नराम्रो अकुशल, दुःख हुने ठाउँमा पुर्याइदिने कारणले गर्दाखेरि नै पाप भनेर भनेको हो भनेर चाहिँ अर्थकथामा उल्लेख भएको हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि पाप भनेको चाहिँ मनमा नराम्रो दृष्टि राखेर, नराम्रो चेतनाले युक्त भएर कोही कसैलाई हानि पुर्याउने, नोक्सानी पुर्याउने, नराम्रो काम गर्ने, त्यस कार्यद्वारा अरूलाई कसैलाई पनि नराम्रो हुन जाने, हानि पुग्न जाने, त्यसै गरी आफूलाई पनि पछि गएर पश्चाताप हुने किसिमको त्यस्तो कार्यलाई नै हामी पाप भनेर भन्छौँ। त्यति मात्रै नभइकन हामीले पापलाई अब अर्को शब्दमा भन्नुपर्दाखेरि अकुशललाई पनि हामीले पापको रूपमा नै हामीले लिन सक्छौँ। अब बुद्ध धर्ममा 10 प्रकारका अकुशल भगवान बुद्धले देखाउनु भएको छ। त्यसै गरी अङ्गुत्तर निकाय चतुक्क निपातको पाप कल्याण धम्मसूत्रमा पनि उल्लेख भएको पाइन्छ। कतमोच भिक्खवे पापो इद भिक्खवे एकच्चो पानातिपाती होति, यसै गरी मिच्छादित्तिको होति अयं उच्चति भिक्खवे पापो भनेर चाहिँ पापको बारेमा भगवान बुद्धले व्याख्या गर्नुभएको छ। त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि यहाँ भिक्षुहरू कोही कसैले प्राणी हिंसा गर्छ भने, चोरी गर्छ भने, व्यभिचार गर्छ भने, त्यसै गरी झुटो कुरा बोल्छ भने, चुगली गर्छ भने, कडा शब्द बोल्छ भने, त्यसै गरी काम नलाग्ने अर्थहीन कुरा गर्छ भने, त्यसै गरी अविद्या अथवा राग, द्वेष अथवा व्यापाद, त्यसै गरी मिथ्यादिठ्ठि अथवा लोभ छ भने यसैलाई नै अकुशल भनेर व्याख्या गरेको छ भने यसैलाई नै भगवान बुद्धले अयं उच्चति भिक्खवे पापो भनेर व्याख्या गर्नुभएको छ। यसैलाई नै पाप भनेर भनिन्छ भनेर चाहिँ भगवान बुद्धले यसरी चाहिँ अङ्गुत्तर निकायमा देशना गर्नुभएको छ भने विभिन्न ठाउँमा विभिन्न किसिमले चाहिँ भगवान बुद्धले यी 10 अकुशलहरूलाई नै पापको रूपमा देखाउनु भएको छ। यसरी चाहिँ पाप चाहिँ शरीरबाट हुने पाप कर्महरू, वचनबाट हुने पाप कर्महरू र मनबाट हुने पाप कर्महरू गरेर चाहिँ यो 10 प्रकारको पाप कर्महरू छन् भने शरीरबाट हुने पाप कर्म भनेको चाहिँ प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु, यी तीनवटा चाहिँ शरीरबाट हुने पाप कर्म हो भने वचनबाट 4 प्रकारका पाप कर्महरू हुन्छन्। झुठो कुरा बोल्नु, चुगली गर्नु, त्यसै गरी कडा शब्दहरू बोल्नुभयो, त्यसै गरी अर्थहीन कुराहरू, काम नलाग्ने घन्टौँसम्म कुरा गर्ने, यो चारवटा चाहिँ वचनबाट हुने नराम्रो कामहरू भयो। त्यसै गरी मनबाट हुने नराम्रा पाप कर्महरू भनेको चाहिँ अविद्या भनेको लोभ भयो हैन, त्यसै गरी व्यापार भनेको रिस, क्रोध आदि भयो, त्यसै गरी मिथ्यादिठ्ठि भनेको चाहिँ धर्म नबुझेको अथवा मोह भयो। यी कारणहरूलाई नै भगवान बुद्धले चाहिँ पाप भनेर देखाउनु भएको छ।
अनि पाप हुन के के अङ्ग हुन जरुरी छ?
पाप हुनको लागि अघि मैले भने जस्तै मन सबभन्दा पहिला त्यहाँ अगुवा हुन जान्छ। पापमा सबभन्दा पहिला मनमा नराम्रो चेतना हुनु पर्यो, नराम्रो चेतना हुनु पर्यो।
नराम्रो चेतना।
त्यसपछि उसले नराम्रो चेतना राखेर काय शरीरद्वारा होस् अथवा वचनद्वारा होस् उसले कार्य गर्नु पर्यो। अनि त्यो कार्य भइसकेपछि त्यो कार्यद्वारा अरूलाई हानि हुनु पर्यो, नोक्सानी हुनु पर्यो, दुःख हुनु पर्यो। त्यस अवस्थामा पाप भएको हुन्छ।
त्यही कुरामा भन्दै अब चेतना नराम्रो हुनुपर्छ भन्नुभयो। कुनै कुनै बेलामा चेतना ठिकै भइरहेको हुन्छ तर पनि अरूलाई हानि भयो भने के गर्ने?
हजुर, अब यस्तो छ, चेतना अनुसार नै पाप ठुलो सानो हुने हुन्छ हैन, कम हुने बढी हुने हुन्छ।
हजुर
तर हामीले गरेको कार्य गर्दाखेरि कहिलेकाहीँ चेतना राम्रो भइरहेको अवस्था हुनसक्छ, तर हामीले गर्दाखेरि चाहिँ अरूलाई दुःख हुने कारणहरू हुन जान्छ।
हजुर
तर ती कारणहरू यदि साँच्चीकै उसलाई नराम्रो किसिमले नै हानि परिरहेको हुन्छ भने, जस्तै कि अब राम्रो चेतना राखेर त कसैलाई पाप कर्म त गर्दै गर्दैन, मनमा नराम्रो चित्त राखेर नै पाप कर्म गरिरहेका हुन्छौँ।
हजुर गर्दैन।
त्यस कारणले गर्दाखेरि राम्रो चित्तद्वारा अरूलाई पाप कर्म हुन जाँदाखेरि अथवा अरूलाई हानि हुन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पाप चाहिँ अलिक कम हुन जान्छ।
हजुर
त्यसै गरी अब सुत्त पिटकको अठकथामा उल्लेख गरिएको छ, जस्तै कि अब अघि मैले भने प्राणी हिंसा गर्नु पाप कर्म हो भनेर। अब प्राणी हिंसा पुरा हुनको लागि 5वटा अङ्ग पुरा हुन जरुरी छ है।
हजुर
एक नम्बरमा के हुनु पर्यो त भन्दाखेरि प्राणी हिंसा हुनको लागि एक नम्बरमा पुरा हुनु जरुरी छ, त्यो प्राणी हो भनेर चाहिँ थाहा पाउनु पर्यो, प्राणी अथवा सत्व प्राणी हो भनेर थाहा पाउनु पर्यो। दोस्रो अङ्ग भनेको चाहिँ त्यो प्राणी जीवित छ भनेर थाहा पाउनु पर्यो।
हजुर
दोस्रो अङ्गको रूपमा त्यो प्राणी जीवित पनि हुनु पर्यो, मरेको प्राणी हुनु भएन, जीवित हुनु पर्यो। त्यसपछि त्यो प्राणीलाई मार्ने चेतना हुनु पर्यो, मनमा त्यो नराम्रो विचार, द्वेष, अब लोभ, द्वेष, मोह, यो अकुशल मूल युक्त भएर चाहिँ मनमा त्यो प्रति चाहिँ प्राणीप्रति चाहिँ मार्ने चेतना हुनु पर्यो।
विचार।
अनि त्यसपछि त्यो मार्ने चेतना उत्पन्न भइसकेपछि विभिन्न उपायद्वारा त्यो प्राणीलाई चाहिँ हानि पुर्याउने, नोक्सानी पुर्याउने, मार्ने काम गर्नु पर्यो। अब लट्ठीले मारेर होस् अथवा हात हतियारले मारेर होस्, त्यसरी चाहिँ हानि पुर्याउने काम गर्नु पर्यो। त्यसरी हानि भइसकेपछि त्यो प्राणी मर्नु पनि पर्छ।
हजुर
यसरी चाहिँ 5वटा अङ्ग पुरा भएको खण्डमा मात्रै प्राणी हिंसा पाप कर्म हुन्छ। त्यसै किसिमले अरू पाप कर्महरू पनि यसरी नै अङ्गहरू पुरा भएको खण्डमा मात्रै पाप कर्म हुन जान्छ।
अङ्ग पुरा नभएमा हुन्न।
अङ्ग पुरा नभएमा पनि पाप हुन्छ, तर जुन प्राणी हिंसा गर्दाखेरि अब मानौँ हामीले मनमा नराम्रो चित्त राखेर पाप कर्म गर्दाखेरि प्राणी हिंसा, प्राणीलाई मार्ने काम गर्छौँ, तर हामीले मार्दाखेरि त्यो प्राणी मरेन भने चाहिँ
त्यो हुँदैन।
पाप चाहिँ हुन्छ, जुन मनमा चेतना राखेको भयो होइन।
हजुर,
चेतना भिक्खवे कम्मं वदामि भनेर भगवान्ले देशना गर्नुभएकै छ। मनमा चेतना नराम्रो राखेर काम पनि गरेकै हो, तर त्यो प्राणी नमरेको अवस्थामा चाहिँ के हुन जान्छ त भन्दाखेरि जति उसले पाप भोग्नुपर्ने हो त्यो चाहिँ कम हुन जान्छ।
कम हुन जान्छ। त्यसै गरी भन्दा यो पापमा चाहिँ नि सानो सानो पाप भन्ने पनि छ कि या चाहिँ नि ठुलो ठुलो पाप भन्ने पनि छ कि, या जस्तै सबै पाप समान, जस्तै लामखुट्टे मार्नु र कुखुरा मार्नु या चाहिँ अन्य जीवजन्तु मार्नु समान हो कि फरक छ?
हजुर, पाप पनि अब त्यही अघि भने जस्तै चित्त अनुसार सानो ठुलो हुन जान्छ होइन।
हजुर
अब पापमा पनि सानो पाप कर्महरू पनि छन्, ठुलो पाप कर्महरू पनि छन्।
हजुर
अब पाप भनेर पापको शब्दहरू हेरेको खण्डमा पनि पाप, पापतर, पापतम भन्ने शब्दहरू छ होइन।
हजुर
अब साधारण पापहरू भन्दाखेरि हामीले एकैचोटि रिस उठेर हामीले कुनै कार्यहरू गरिदिन्छौँ होइन। त्यो क्षणिक रूपमा रिस उठ्यो, क्षणिक रूपमा त्यो कार्य गर्यो, त्यो अवस्थामा पाप कर्म पनि हुन्छ।
हजुर
त्यो पाप कर्मले हामीलाई विपाक पनि पाउँछौँ, तर त्यो अवस्था त्यस्तो पाप कर्म भनेको चाहिँ कहिलेकाहीँ सानोतिनो हुनसक्छ।
हजुर
तर जुन पाप कर्म गर्दाखेरि होइन विचार गरेर एकदम त्यो पाप कर्ममा लागेर पाप गर्छौँ भने त्यो पापतर होइन, पापमा पनि अब अझ सबभन्दा अझ अलि माथिको तहमा हामी पाप कर्म गर्न जान्छौँ।
हजुर
त्योभन्दा अझ माथिको पाप भनेको चाहिँ पञ्चानन्तरीय पाप कर्म भनेर होइन, आमा बुवालाई मार्नु, बुद्धको शरीरबाट रगत निकाल्नु, अरहन्त भन्तेलाई मार्नु र सङ्घभेद गर्नु भनेर यो पाँचवटा पाप कर्म चाहिँ पापतम है, पापको सबभन्दा उच्चमा पुगेको, सबभन्दा गह्रौँको पापको कर्मको रूपमा, सबभन्दा ठुलो महान पाप कर्मको रूपमा चाहिँ यसरी चाहिँ हामीले पाप कर्म देखाउन सक्छौँ।
हजुर
तपाईँले अघि भन्नुभयो अब लामखुट्टेलाई मारे पनि, त्यसै गरी अब कुखुराहरू सत्तो प्राणीहरूलाई मार्दाखेरि त्यही समान रूपमा पाप हुन्छ कि भिन्न तरिकाले पाप हुन्छ भनेर सोध्नुभयो।
कुखुरा भिन्नता
अब यसमा पनि त्यही कारणहरू लागू भइरहेको हुन्छ होइन। अब हामीले लामखुट्टे मार्दाखेरि मनमा जति रिस हुन्छ त्योभन्दा ठुलो प्राणीहरूलाई मार्दाखेरि त्योभन्दा बढी रिस हामीमा भइरहेको हुन्छ। किन भन्दाखेरि सानो प्राणीलाई मार्नलाई हामीले त्यति व्यायाम गर्नु पर्दैन, उत्साह गर्नु पर्दैन।
पर्दैन।
तर कुखुरा मार्ने अथवा त्योभन्दा अलि ठुलो प्राणीहरू मार्दाखेरि त्यसको लागि हात हतियार तयार गर्नुपर्ने हुन्छ, त्यसलाई समातेर राखिराख्नु पर्ने हुन्छ।
हजुर
त्यो चिजप्रति, त्यो प्राणीप्रति एकदम वैर भाव राखेर, रिस भाव राखेर हिंसा गर्ने त्यो क्षमता पनि त्यो व्यक्तिमा हुनुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि लामखुट्टेलाई मार्दाखेरि पनि पाप नै हुन्छ, अरू प्राणीहरूलाई मार्दाखेरि पनि पाप नै हुन्छ, तर त्यो पाप चाहिँ समान हुन सक्दैन। किन भन्दाखेरि चेतना अनुसार त्यो पाप चाहिँ सानो ठुलो हुन जान्छ।
सक्दैन। व्यायाम पनि त धेरै गर्नु पऱ्यो त होइन, बल पनि खर्च गर्नु पऱ्यो, पैसा पनि खर्च गर्नु पऱ्यो।
हजुर, बल पनि खर्च गर्नु पर्यो। हजुर हजुर
हजुर, साधुवाद छ नारद भन्तेज्यूलाई, उहाँले यो पापको परिभाषा सम्बन्धी उहाँले प्रश्न पारिदिनु भएकोमा। त्यस्तै तपाईँले फेरि यो कुरामा फेरि म सोध्न चाहेँ कि यो आमा बुवाको सम्बन्धी कुराकानी गर्दाखेरि वर्तमानमा यो आमा बुवाहरूलाई मार्ने मात्र होइन कि अब मार्न कोसिस गरेका धेरै व्यक्तिहरू पनि छन्, उहाँलाई पनि यो पञ्चानन्दे पाप कर्म पनि भोग्नुपर्ने हुन्छ कि भोग्दा यदि पञ्चानन्द पाप कर्म गरेमा के कस्तो भोग्नुपर्ने हुन्छ?
हजुर हजुर। पञ्चानन्तरीय पाप कर्म गरेको खण्डमा अघि तपाईँले भन्नुभएको जुन अब आमा बुवाले मार्न खोज्नुभयो भन्नुभयो होइन, त्यो मार्न खोज्ने बेलामा आमा बुवाले मारेको भए चाहिँ पञ्चानन्तरीय पाप कर्म हुन्छ।
हजुर, त्यो पञ्चानन्द पाप कर्म गरेमा कस्तो भोग्नुपर्ने हुन्छ?
त्यो पञ्चानन्तरीय पाप कर्म गरेको खण्डमा सिधै हामी अविची नर्कमा पुग्न जान्छौँ।
सिधै अविचि नर्कमा।
अविची नर्कमा, त्यसबाट बच्ने उपाय भने केही छैन।
हजुर,
जतिसुकै ठुलो पुण्य कार्य गरोस् त्यसबाट बच्ने कुनै उपाय नै छैन। जस्तै कि हामीले अब बुद्धको पालाको घटनाहरू हेरेको खण्डमा त्यहाँ अजातशत्रु राजा भयो, त्यसै गरी देवदत्त भिक्षु भयो होइन।
अजातशत्रु। हजुर हजुर
उहाँहरूले देवदत्त भिक्षुले जुन गरेको पञ्चानन्तरीय पाप कर्ममध्ये बुद्धको शरीरबाट रगत निकाल्ने कार्य गर्यो, त्यसै गरी सङ्घभेद गर्ने कार्य गर्यो। त्यस कारणले गर्दाखेरि उहाँ पछि पश्चाताप भएर भगवान् बुद्ध कहाँ क्षमा याचना गर्ने भनेर त्यो मनमा लिएर जाने क्रममा सिधै त्यो पृथ्वी भाँसेर चाहिँ अविची नर्कमा जन्म लिन जानु परेको कुरा हामीले यो अवस्थामा लिन सक्छौँ।
भाँसेर।
त्यसै गरी अजातशत्रुको कुरा गरेको खण्डमा अजातशत्रुले आफ्नो बुवा बिम्बिसार राजालाई मारेको कारणले गर्दाखेरि त्यसको अनन्तरीय पाप कर्मको कारणले गर्दाखेरि अजातशत्रु राजा पश्चाताप भएर बसिरहेको बेलामा बुद्ध धर्मको अनुसार उसले धेरै पुण्य कर्महरू गरेको थियो। भगवान बुद्धको उपदेश सुनेर पछि गएर उसले भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि पनि प्रथम धर्म सङ्गायनाको लागि सम्पूर्ण अनुग्रह गरेर हैन, दाता भएर चाहिँ धेरै प्रकारको पुण्य कर्महरू 84,000 विहारहरू बनाएर यसरी चाहिँ ठुल्ठुला पुण्य कर्महरू पनि गरेको थियो। तर पनि आफूले गरेको त्यो पञ्चानन्तरीय पाप कर्मको भोगबाट चाहिँ बच्न सकेन। तर पनि नरकमा जन्म लिए पनि पछि गएर उसले ठुल्ठुला पुण्य कर्महरू गरेको कारणले गर्दाखेरि चाहिँ देवदत्त जस्तै अवीची नरकमा जन्म लिन नपरिकन चाहिँ नरकमा जन्म लिनु परेको चाहिँ थियो।
हजुर।
भगवान बुद्धले अङ्गुत्तर निकायको तिक्क निपातमा लोहनक फल भन्ने वर्गमा एउटा कुरा उल्लेख गर्नुभएको छ।
हजुर।
अब तपाईँले जुन सोध्नुभएको प्रश्न छ सानो पाप छ कि ठुलो पाप छ भनेर होइन। अब सानो पाप भए पनि त्यो सानो पाप गर्ने बेलामा चेतना अनुसार होइन, जस्तै कि एउटै कार्य एउटै पाप कर्म सानो पाप कर्म गरेको भए पनि त्यो व्यक्तिको मनमा चाहिँ काय भावना, शील भावना, चित्त भावना र प्रज्ञा भावना रहित छ भने उसले गरेको जुन त्यो सानो पाप कर्म भए पनि उसले त्यो पाप कर्मको भोगको स्वरूप चाहिँ नर्कमा जन्म लिनुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर।
यदि त्यो व्यक्तिमा यो काय भावना, शील भावना, चित्त भावना, प्रज्ञा भावना भन्ने चेतना सहित छ भने उसले गरेको त्यो सानो पाप कर्मको चाहिँ फल यही जन्ममा भोगेर, जस्तै कि दित्त धम्म वेदिनी अनुसार भोगेर चाहिँ पछि त्यो अहोसी भएर जाने अथवा त्यसको फल चाहिँ भोग्न नपर्ने अवस्था पनि हुनसक्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि एउटै कार्य, एउटै सानो गल्ती अथवा एउटै सानो पाप कर्म भए पनि त्यो सानो पाप कर्म गर्दाखेरि मनमा नराम्रो विचार राखेर, जस्तै अब यो जुन मैले भनेको थिएँ काय भावना भनेको शरीर संयम नगरिकन, शील भावना भनेको शीललाई पालन नगरिकन, त्यसै गरी चित्त भावना भनेको चित्तलाई शुद्ध नगरिकन, त्यसै गरी प्रज्ञा भावना भनेको चाहिँ ज्ञान नभइकन, त्यो भावना रहित भनेकै होइन, त्यो ज्ञान नभइकन यी कार्यहरूद्वारा शरीर संयम नभइकन, शील नभइकन, चित्त शुद्ध नभइकन, त्यसै गरी ज्ञान नभइकन उसले सानो गल्ती गरे पनि त्यसको फल नर्कसम्म पनि भोग्नुपर्ने हुन्छ भने जो व्यक्तिमा यो काय संवर छ, शील संवर छ, चित्त संयम छ र ज्ञान छ भने उसले सानो गल्ती गरेको खण्डमा त्यसको फल चाहिँ त्यति ठुलोसम्म चाहिँ उसले भोग्नुपर्ने अवस्था हुँदैन।
हजुर।
यसरी चाहिँ भगवान बुद्धले अङ्गुत्तर निकायमा पनि उल्लेख गर्नुभएको छ।
हजुर। साधुवाद छ नारद भन्तेज्यूलाई, उहाँले पाप सम्बन्धी अति सरल तरिकाले उहाँले व्याख्या गरिदिनु भएकोमा। अब म साेरत भन्तेज्यूतर्फ मुडिन चाहेँ। भर्खरै उहाँले पापको परिभाषा भन्नुभयो, अब पापको विपाक भन्दै यो पापको विपाकको सिद्धान्तको बिच के सम्बन्ध छ?
सर्वप्रथम भगवान बुद्धलाई वन्दना, साथै यस आर्य मार्ग कार्यक्रम सञ्चालक श्रद्धेय शारद भन्तेज्यूलाई र हाम्रो नारद भन्तेज्यूलाई वन्दना गर्दै शारद भन्तेज्यूले जुन पापको विपाक विषयमा सोध्नुभयो, विपाक भन्नाले चाहिँ फल भनेर हामीले बुझ्न सकिन्छ र पापको विपाक भन्नाले पाप भन्नु नै अकुशल कर्म अथवा चाहिँ चेतना अकुशल गरेर चेतनामा चाहिँ राग, द्वेष, मोह मूल, यो तीनवटालाई मूल गरेर जुन हामीले कार्य गर्छौँ त्यसलाई हामीले अकुशल कर्म र साथसाथै त्यसैलाई नै हामीले पापको रूपमा बुझ्न सक्छौँ।
हजुर। हजुर।
र पाप कर्मको पनि फल हुन्छ भने पापको विपाक हैन, पापको फल नराम्रो गरेको अकुशलको कर्मको फललाई हामीले पापको विपाक भनेर बुझ्न सकिन्छ। अनि भोगाइमा पनि कस्तो हुन्छ भन्दाखेरि यदि हामीले गरेको कर्मको फल हैन, कुनै पनि हामीले कर्मको फल गर्दाखेरि कुनै कुनै फल चाहिँ चाँडै नै हामीले भोग्नुपर्ने हुन्छ र कुनै कुनै सायद पछि।
हजुर।
यसमा चाहिँ तीन प्रकारको छन्, यो बिस्तारै हामी जान्छौँ। र सर्वप्रथम भोगाइको कुरामा हामी कुरा गर्दाखेरि उदाहरणको रूपमा मैले पहिला चाहिँ धेरै झुटो बोलेँ हैन, मैले धेरै झुटो बोलेँ र झुटो धेरै बोलेको कारणले गर्दा चाहिँ विपाक स्वरूप केही समयपछि चाहिँ मलाई के हुन्छ, कसैले विश्वास गर्दैन, मेरो कुरा कसैले सुनिँदैन, अनि मेरो कुरा नसुनेपछि म एक्लो हुन्छु, मलाई एक प्रकारको चाहिँ
हजुर। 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 हजुर।
एउटा मनमा चोट के हुन्छ नि, मेरो कुरा कसैले सुन्दैन, मलाई कसैले विश्वास गर्दैन, मैले राम्रो काम गर्न खोजिरहँदाखेरि पनि मलाई कसैले वास्ता गरेन, अब मेरो मनमा दुःख हुन्छ नि,
हजुर, वास्ता गरेन। हजुर हजुर,
त्यसलाई चाहिँ एउटा पापको विपाक भनेर हामीले बुझ्न सक्छौँ।
विपाक। हजुर, भन्नाले हरेक पापको विपाक छँदैछ।
छँदैछ।
हजुर, त्यसै गरी अब पाप सम्बन्धी कुराकानी गर्दाखेरि यो पापको विपाक भोग्नु भनेको के त नि?
भर्खरै भने जस्तै नै भोग्नु भनेको नै जस्तै कि हामीले कुनै पनि कर्म हैन, कर्म त अब व्यक्तिले हरेक क्षण, जस्तै कि त्रिपिटकको बुद्धको सन्दर्भमा पनि एउटा व्यक्तिले एक सेकेन्ड पनि कुनै पनि कर्म नगरिकन बस्न सक्दैन हैन।
हजुर हजुर
कर्म भनेको काम, क्रिया हैन, या त मनले गर्छ, या त वचनले गर्छ, या शरीरले गर्छ हैन।
हजुर
अनि त्यो क्रियामा चाहिँ तपाईँको चेतना अकुशल छ हैन, या त तपाईँको मनमा लोभ हैन, तपाईँकोमा लालसा छ, तपाईँकोमा द्वेष छ र तपाईँकोमा मिथ्या दृष्टि स्वभाव छ।
हजुर
त्यो गरिसकेपछि जुन तपाईँले कार्य गर्नुहुन्छ हैन, नराम्रो चेतना राखेर तपाईँले कार्य गर्नुभयो र त्यसको तपाईँको विपाक तपाईँले भोग्नु पर्यो। अनि भोगाइको अर्थमा जस्तै कि अघि भने जस्तै मैले गरेको विपाकमा मैले चाहिँ दुःख भोग्नु पर्यो, या यहाँ त यदि त्यो कि त सुख वेदना हुन्छ या त त्यो दुःखको वेदना हुन्छ। अनि दुःख भनेर यहाँ कसरी बुझ्न सकिन्छ भने चाहिँ भगवान बुद्धले दुःखलाई आफूलाई मन नपर्ने, आफूलाई चाहिँ नराम्रो लाग्ने, आफूलाई चाहिँ पीडा हुने, आफूलाई चाहिँ त्यो वेदना आफूलाई मन नपर्नु हैन।
हजुर
जस्तै कि मलाई रोग भयो, मैले कसैलाई पहिले चाहिँ पिटेर आएँ, मैले दुःख दिएर आएँ, कसैको मैले चाहिँ रगत बगाएर आएँ, मलाई रोग भयो।
हजुर
अब रोग हुनु मलाई मन पर्दैन, मन नपर्ने बित्तिकै के भयो त, म दुखित भएँ नि त, मेरो मानसिक रूपमा म के भयो त, मलाई म रोगी भएँ भनेर कुन चाहिँ व्यक्ति चाहिँ रोग भयो भनेर खुसी हुन सक्छ हैन।
हजुर, पर्दैन होइन। हजुर
अनि त्यो भोगाइमा पनि कस्तो हुन्छ भन्दाखेरि मलाई रोग भयो र अरू व्यक्तिलाई रोग भयो, त्यहाँ दुईजना व्यक्ति छ एउटा उदाहरणको रूपमा। अर्को व्यक्तिले मलाई रोग भयो भनेर ऊ धेरै चिन्तित छ,
हजुर
उसले अलि धेरै भोग्नु पर्यो हैन।
हजुर
रोग हुनु त वास्तविकमा एउटा शरीरको स्वभाव पनि हो, अरू अरू जस्तै कि विपाकहरू पनि हामीलाई आइरहेको छ, त्यो स्वभाव पनि हो।
हजुर
तर त्यो व्यक्तिले कसरी लिन्छ भन्दाखेरि मलाई यस्तो भयो, मलाई दुःख भयो, मलाई पीडा भयो, ऊ त्यसलाई चाहिँ मानसिक रूपमा धेरै तनावको रूपमा लिन्छ। र त्यही कुरा म अलिकति जान्ने मान्छेले मैले विपाक भोग्नु परेँ र भोगिसकेपछि मलाई पनि दुःख हुन्छ, मलाई पनि रोग भयो, मलाई पनि केही नराम्रो भयो, म पनि दुखित हुन्छु।
हजुर हजुर
तर त्यो कुरामा मलाई चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर म त्यो कुरालाई बारम्बार त्यसलाई चाहिँ त्यो घाउलाई बारम्बार मैले कोट्याएर बस्यो भने त्यहाँ भोग धेरै हुन्छ, मतलब कम हुन्छ हैन।
हजुर
कोट्याइरहेको खण्डमा धेरै हुन्छ र त्यसलाई चाहिँ मैले विपाक हो भनेर बुझेर त्यसलाई चाहिँ म आइन्दा चाहिँ म नराम्रो कर्म गर्दिनँ, किनभने कर्म गरेको कारणले, नराम्रो कर्म गरेको कारणले मैले भोग्नु परेँ भनेर त्यसलाई मैले बुझेँ भने त्यसमा भोग कम हुन्छ। र भोगको यहाँ चाहिँ अर्थ नै कसरी लिन सकिन्छ त भन्दाखेरि आफूले त्यो कुरालाई मानसिक रूपमा चाहिँ त्यसलाई अनुभव गर्दाखेरि दुःख वा सुख वेदना हुन्छ नि, त्यो वेदनालाई अभिप्राय गरेर यदि तपाईँले केही कुरालाई लियो भने, वेदना लिनुभयो अथवा अनुभव गर्नु पर्यो भने त्यसलाई चाहिँ तपाईँले भोगको रूपमा लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। अब त्यही कुरामा भन्दै अब पाप कर्म गरेमा नर्कमा पतन हुन्छ भन्छन्। त्यस्तै गरी मनुष्यलोकमा जन्म लिएमा दुखी, त्यसपछि चाहिँ नि गरिब या चाहिँ नि त्यसो ठाउँमा जन्म लिनुपर्छ भन्छन् त। यसको अर्थ के हो त? साँच्चै त्यस्तै हुन्छ कि या चाहिँ हुन्न?
हजुर, अब सर्वप्रथम नर्कको कुरा हामीले उहाँले गर्नुभयो हैन।
हजुर
अब एउटा यो ठाउँमा यो मनुष्य जीवनमा बसेर हामीले केही कुरामा बुझाउनको लागि एउटा कन्फ्लिक्ट भन्छ नि, एउटा गाह्रो के छ भने चाहिँ नर्क त हामीले देखेको छैन, धेरैजनाले देखेको छैन।
हजुर
मैले नर्कको कुरा यस्तो हुन्छ त्यस्तो हुन्छ जुन ग्रन्थमा व्याख्या भएको अनुसार चाहिँ हामीले त्यो कुरा गर्दै गयो भने कोही साइड विश्वास गर्ला, कसैले विश्वास नगर्ला हैन।
हजुर
अब एक प्रकारले हामीले नर्क भनेको यो अवस्थामा चाहिँ नराम्रो गति भनेर बुझौँ न हैन, नराम्रो गति जहाँ चाहिँ दुःख धेरै छ, जहाँ चाहिँ आफूलाई पीडा धेरै छ भनेपछि पाप धेरै गरेको खण्डमा त्यस्तो दुर्गतिमा जानु भनेको त्यो चाहिँ पक्का हो।
हजुर हजुर
किनभने पाप धेरै कर्म गर्न बित्तिकै उसको चित्त, जस्तै कि त्यो व्यक्तिले पाप कर्म धेरै गरिसकेपछि उसले पुण्य कार्यमै लाग्छु भने पनि कहिलेकाहीँ चाहिँ त्यो पाप कर्म गरुङ्गो भएर कहिलेकाहीँ उसलाई गाह्रो भइरहेको हुन्छ हैन। र कुनै कुनै अवस्थामा सम्भव छ पहिले गरेको पाप कर्मलाई प्रायश्चित गरेर हामीले पुण्य कर्ममा लाग्यो भने सायद त्यो नरक दुर्गतिमा नजानु पनि सकिन्छ। त्यो मरणासन्न अवस्थामा जुन एउटा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ, यदि त्यो अवस्थामा तपाईँको चेतना राम्रो भएको खण्डमा अथवा कुशल भएको खण्डमा तपाईँ सायद दुर्गतिबाट अथवा नरकबाट बच्न सकिन्छ। र त्यही कारण तपाईँ केही भएर दुर्गति अथवा नरक भन्ने अवस्थाबाट मुक्त भएर मानौँ तपाईँ मनुष्य लोकमा जन्नुभयो। तपाईँले अघि भने जस्तै कोही दुखी, कोही चाहिँ गरिब, कोही हात खुट्टा नभएको, आँखा नभएको अथवा विभिन्न प्रकारले जुन चाहिँ एउटा हामीले चाहिँ साधारणतयामा अलि दयनीय अवस्था भन्छ नि, त्यस अवस्थामा गएर जन्मिनु भनेको उसले पहिला गरेको जुन जस्तै कि गरिब हुनुको कारणै ग्रन्थमा उल्लेख, त्रिपिटकमा उल्लेख अनुसार कसैको लुटेर खानु, कसैको डाका डालेर खानु, चोरेर खानु, भ्रष्टाचार गरेर खानु होइन, इत्यादि अरूको धन सम्पत्तिलाई चाहिँ नीति होइन अनि अनैतिक रूपमा कमाउको कारणले होइन, त्यस कारणले चाहिँ ऊ जहाँ जन्मे पनि कुनै त्यो अवस्थामा चाहिँ दुगी याचक भएर जन्मिन सकिन्छ होइन।
गरिब, हजुर हजुर
अनि त्यही कारणले गर्दाखेरि चाहिँ पापको एउटा भोगको रूपमा पनि त्यसलाई लिन सकिन्छ। अब दुखी भएको, गरिब भएको त कसैलाई मन पर्दैन नि त होइन, त्यही कारणले गर्दा त्यो हिसाबले हामीले लिन सकिन्छ।
हजुर हजुर। यो पाप सम्बन्धी कुराकानी गर्दाखेरि अब जे पाप कर्म गर्यो त्यही मात्र भोग्नुपर्ने हुन्छ कि या त्योभन्दा पनि धेरै या थोरै पाप भोग्नुपर्ने हुन्छ?
अब पाप, कुनै पनि पाप कर्म गरिसकेपछि त्यसको भोग त आउँछ नै होइन, त्यसमा अहोसी हुने सम्भावना धेरै कम छ होइन।
हजुर
कुनै कुनै पाप कर्म जम्मा हुँदै हुँदै आएर पछि एकैचोटि परिणाम पनि हुनसक्छ। र पापको कुरामा उहाँले चाहिँ भगवान् बुद्धले रैखिक रूपमा जुन लिनियर भन्छ होइन, यति बेला नै हुन्छ, यसरी नै हुन्छ, नियतै हुन्छ भनेर छैन।
हजुर हजुर
तपाईँले भने जस्तै पापको भोगाई सायद यति नै हुन्छ भनेर हामीले भन्न सकिँदैन होइन, किनभने त्यो कर्म हामीले भोगिरहँदा अघि भने जस्तै एउटा व्यक्तिले चाहिँ त्यही कुरालाई अलि मानसिक रूपमा गहिरो रूपमा लियो, तनावको रूपमा लियो, र अर्को व्यक्तिले चाहिँ अलि त्यसलाई चाहिँ विपाक बुझेर अलि प्रज्ञाले होइन, ज्ञानले चाहिँ उसले बुझ्यो, कम भयो।
हजुर
र सँगसँगै चाहिँ कुनै पनि कर्म हामीले पाप कर्मको भोग गर्दाखेरि त्यो कर्मको त्यो भोगबाट फेरि अर्को कर्म पनि त उत्पन्न हुन्छ नि त होइन। अथवा त्यहाँबाट अर्को उसले चाहिँ कुरा जस्तै कि कसैले मलाई चाहिँ पिट्न आयो होइन, मलाई पिट्न आयो, किन पिट्न आयो भन्दाखेरि मैले कसैलाई पहिला पिटेको होला, त्यसको विपाक स्वरूप चाहिँ के भयो, मैले त्यो भोग गरेँ। तर मेरो मनमा के भयो, मलाई पिट्न आयो, म यसलाई पनि बाँकी गर्दैन भने फेरि मेरो मनमा के भयो त, रिस जाग्यो, रिस जाग्यो अथवा मेरोमा बदला भाव आयो, म फेरि यसलाई पिट्छु भनेर म फेरि कुमन्त्रण गरेँ होइन, फेरि कुमन्त्रण गरेर फेरि मैले केही न केही उसलाई गल्ती गरेँ, त्यसको विपाक स्वरूप फेरि मैले फेरि भोग्नु पर्यो।
बदला भाव। हजुर
तर अर्को व्यक्तिले पिट्न आयो, उसले भोग गर्यो, तर उसले चाहिँ ठिकै छ, अब मैले पहिला गरेको कारणले भोग गरेँ, उसलाई चाहिँ क्षमा गरेर पठाइदियो अथवा क्षमा गर्न सक्यो भने भोग कम भयो। त्यही कारणले गर्दा रैखिक रूपमा, लिनियर रूपमा हामीले लिन सकिँदैन होइन। कुनै पापको सायद सानो पाप गरेर पनि उसले फेरि फेरि गरेको कर्मको कारणले गर्दा भोग बढी पनि हुनसक्छ, र कुनै कुनै कर्महरू ठुलो कर्म गरेर आए पनि होइन, त्यसको भोग उसले चाहिँ भोग गरिसकेपछि त्यसलाई चाहिँ आफूले ज्ञानले प्रज्ञाले बुझ्यो भने त्यहाँनिर भोग कम पनि गर्न सकिन्छ।
हजुर
र साथै चाहिँ कुनै कुनै अवस्थामा यदि प्रज्ञावानी व्यक्तिहरूले चाहिँ आफूलाई दुःख नै भए पनि, आफूले विपाक भोग्नु नै परे पनि त्यसलाई वेदना त गर्छ, भोग त गर्छ, तर त्यसलाई मानसिक रूपमा त्यसलाई चाहिँ द्वेष भाव राख्दैन। जस्तै कि मलाई रोग भयो, मैले त्यो कुराले चाहिँ रोग भयो भनेर म चाहिँ त्यसलाई मानसिक रूपमा रोग भइरहेछ, मलाई गाह्रो भइरहेछ, दुखिरहेछ, तर त्यो कुरालाई मैले वेदनाको रूपमा मात्रै लिएँ, त्यसलाई मैले चाहिँ द्वेषको स्वभावमा लिएन अथवा मन पर्दैन भनेर स्वभावमा मैले लिएन भनेपछि त्यहाँनिर भोग कम हुने सम्भावना पनि धेरै छ। त्यहाँ त्यस्तो त्यस्तो अवस्थामा जुन तपाईँले जुन सानो प्राणीलाई हिंसा गरे तापनि तपाईँको चेतना निकै नै गलत भएको कारणले गर्दा मानौँ तपाईँ चाहिँ पशु योनिमा जन्म भयो। अब एकचोटि पशु योनिमा जन्म भइसकेपछि त्यहाँबाट तपाईँ फेरि फर्केर राम्रो ठाउँमा आउने सम्भावना भनेको धेरै कम हुन्छ। भनेपछि एकचोटि मानौँ तपाईँ फेरि गएर एउटा माछा भएर जन्मिनु भयो अथवा कुनै अर्को योनिमा गएर जन्मिनु भयो, त्यहाँ भनेको तपाईँको दुःखको कारण, त्यहाँको तपाईँको मोहको कारण होइन, द्वेषको कारण तपाईँ फेरि फेरि त्यो पाप कर्म दोहोऱ्याउँदै दोहोऱ्याउँदै धेरै लामो समयसम्म तपाईँ चाहिँ पशु योनिमा त्यो दुःख भोग गर्नुपर्ने हुन्छ।
भनेपछि एकचोटि मनोरञ्जनको लागि किन नहोस्, मारेको माछाले होइन, तपाईँको चित्तको कारणले जुन तपाईँ पशु योनिमा जानुभयो, अथवा कहिलेकाहीँ पञ्चानन्तरीय पापको हामीले कुरा गर्दाखेरि पनि आमा जस्तो बुवा जस्तो व्यक्तिलाई एकचोटि होइन मारेको एउटा, कहिलेकाहीँ त रिसको कारणले हुनसक्छ, कहिलेकाहीँ चाहिँ लोभको कारणले हुनसक्छ, मारेको कारणले गर्दाखेरि चाहिँ तपाईँ
हजुर। अविची महानर्कमा।
निश्चित रूपमा होइन, यो कुरा चाहिँ निश्चित रूपमा तपाईँ पञ्चानन्तरीय पाप गरेपछि चाहिँ अविची महानर्कमा जानु निश्चितै छ।
हजुर हजुर
भनेपछि अविची महानर्कमा तपाईँ धेरै समयसम्म दुःख भोग्नु पर्यो नि त,
हजुर। एक कल्पसम्म त
एक कल्पसम्म। जस्तै कि अब कुनै एक व्यक्तिले 10 जना मान्छे मार्नु र भन्दा पनि होइन, अब हामीले हेर्दाखेरि त एकजनाले 10 जना मार्यो भन्छ, 100 जना मार्यो भन्छ, युद्धमा त तपाईँ हजारौँ मारेर हुन्छ।
भन्दा पनि। हजुर
तर त्योभन्दा पनि तपाईँले एकजना आमा जस्तो एकजना व्यक्तिलाई, बुवा जस्तो व्यक्तिलाई होइन, अनि एउटा क्लेशले शुद्ध एउटा अरहन्त व्यक्तिलाई, एकजना व्यक्तिलाई मारेको कारणले गर्दा तपाईँको दुःख धेरै लामो समयसम्म त्यो निरन्तरता रहन्छ होइन।
हजुर हजुर
त्यही कारणले गर्दा हामीले चाहिँ बुझ्नुपर्छ कि पापको कुनै रैखिक, अघि भने जस्तै रैखिक लिनियर हुँदैन।
हजुर
तपाईँले सानो कर्म गरेर पनि ठुलो भोग पनि गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामी परिपक्व हुनुपर्यो।
हजुर हजुर। त्यस्तै यो पाप सम्बन्धी कुराकानी गर्दाखेरि एक प्रश्न मात्रै मैले तपाईँलाई राखेँ, के त भन्दाखेरि मानसिक तनाव दिनु भनेको पाप हो कि होइन? यदि हो भने कस्तो भोगाई भोग्नुपर्ने हुन्छ?
आजभोलिको सन्दर्भमा एकदम निकै राम्रो सन्दर्भ हो, किनभने आजभोलि धेरै जस्तो मानसिक तनाव दिनेहरूको सङ्ख्या र साधन धेरै भयो होइन।
हजुर हजुर
सर्वप्रथम त मानसिक तनावलाई भगवान् बुद्धले त्यो पनि मानसिक हिंसा नै मान्नुहुन्छ है, किनभने भगवान् बुद्धको अनुसार बाह्य कुरा मात्र पाप होइन।
हजुर
बाह्य भनेको जस्तै कि हामीले हातपातले गर्ने कुरा मात्र पाप नभएर मनसँगै जुडेको कारणले गर्दा कसैलाई मानसिक तनाव दिनु भनेको पनि एउटा प्रकारको हिंसा हो। र आजभोलिको सन्दर्भमा तपाईँले देख्नुहुन्छ सोसियल मिडियाहरूमा होइन, विभिन्न प्रकार तपाईँले साइबर बुलिङ भन्छ र अपमानजनक कुराहरू, कुनै एक व्यक्तिको चरित्र नाश गर्ने र सामाजिक सञ्जालमा सानो कुरा पनि चाँडै नै यस्तो नराम्रो कुरा भनेको चाँडै फैलिन्छ र एक व्यक्तिको जीवनमा ठुलो समस्या आउँछ यो कारण।
हजुर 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 हजुर
अनि यो कारणले गर्दाखेरि त्यो व्यक्तिको जुन मानसिक तनाव, त्यो व्यक्तिमा हुने मानसिक रोगहरू, कसैलाई एन्जाइटी हुन्छ, कसैलाई डिप्रेसन हुन्छ, भनेपछि त्यो कारणले गर्दा उसलाई कति दुःख हुन्छ।
हजुर
अनि त्यो कारणले गर्दा कुनै कुनै अवस्थामा आफूले आफ्नो ज्यानसम्म पनि लिन्छ होइन।
हजुर
अब तपाईँको काम गर्ने ठाउँमा भए पनि बोसिङ भन्छ हामीले चाहिँ, हाकिमले चाहिँ आफ्नो कर्मचारीहरूलाई तनाव दिने, त्यो तनाव दिएको कारणले गर्दा उसमा हुने त्यो प्रोडक्टिभिटी, उसमा हुने काम गर्ने प्रतिको जुन जागरण त्यो हराएर जान्छ। त्यो कारणले उसको परिवारमा समस्या हुन्छ।
हजुर
भनेपछि कसै एकजनालाई मानसिक तनाव दिँदाखेरि त्यो व्यक्तिलाई मात्र तनाव हुने होइन कि त्यो व्यक्तिको कारणले गर्दा उसको वरिपरिको उसको परिवारलाई भयो, उसले त्यसपछि गर्ने उसको कार्यहरूमा धेरै त्यसमा चाहिँ प्रेरणा भइरहेको हुन्छ, प्रेरित भइरहेको हुन्छ। भनेपछि त्यो कारणले धेरै एकजनालाई दिएको मानसिक तनावले त्यहाँ धेरै हिंसाको बीज बस्छ कि।
हजुर
त्यही कारणले गर्दा मानसिक तनाव पनि एक प्रकारको हिंसा नै हो र त्यो हिंसा गरेको बापतमा पनि तपाईँको त्यो हिंसाको डिग्री अनुसार, त्यो हिंसाको होइन प्रमाण अनुसार त्यसले चाहिँ तपाईँलाई पनि ठुलो पाप कर्मको भोग चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। प्रमाण अनुसार। हजुर। त्यसैले मानसिक हिंसा नगरौँ। हजुर। साधुवाद छ साेरत भन्तेज्यूलाई, उहाँले पाप र विपाक सम्बन्धी उहाँले प्रश्न पारिदिनु भएकोमा। अब फेरि एकपटक म नारद भन्तेज्यूतर्फ नै मोडिन चाहेँ। भन्दै अहिलेसम्ममा हामीले पाप र विपाक सम्बन्धी छलफल गऱ्यौँ। यो बुद्ध शिक्षा अनुसार पाप गर्ने कार्यहरू के के हो?
साधुवाद। बुद्ध शिक्षा अनुसार पाप कर्म गर्ने कार्यहरू भन्दाखेरि अब यसलाई हामीले दुई तीन किसिमले विग्रह गर्न सक्छौँ।
हजुर
अङ्गुत्तर निकायमा तिकनिपातमा उल्लेख भएको छ, तिनी मानि भिक्खवे अकुशल मूलानि भनेर। अकुशलको मूल कारण भनेको तीनवटा छन् होइन। त्यो के के हो भन्दाखेरि लोभ मूल, दोष मूल र मोह मूल भयो। त्यसै गरी अब सिगालवाद सूत्रमा पनि चार अगति भनेर भगवान बुद्धले पापको कारणहरू देखाउनु भएको छ होइन। छन्द अगति, द्वेष अगति, मोह अगति र भय अगति भनेर।
त्यति मात्रै नभइकन अहिरिक र अनुतप्प भन्ने कारणले गर्दाखेरि पनि पाप हुन्छ भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। यसरी हेर्दै जाँदाखेरि चाहिँ मानिसहरूले अब यो छन्द, द्वेष, मोह, भय भने पनि, लोभ, द्वेष, मोह भने पनि यो अकुशल मूलहरू नै हुन् हैन। अब छन्द भनेको के हो त भन्दाखेरि एउटा प्रकारको इच्छा, कामना हैन, चाहना हो, तृष्णा हो, लोभ हो। त्यो लोभको वशमा परेर, छन्दको वशमा परेर मान्छेहरूले कस्तो प्रकारको पाप कर्महरू गर्छ भन्ने कुराको प्रसङ्गमा अहिले वर्तमान परिवेशमा हेरेर गएको खण्डमा हैन, अब जुनसुकै अब सरकारी कार्यहरूमा गएर हेर्न गएको खण्डमा त्यो सरकारी कार्यहरूमा चाहिँ प्राय के हुन्छ त भन्दाखेरि आफूलाई मनपर्ने व्यक्तिहरू हैन, आफूलाई चाहेको व्यक्तिहरू, आफूलाई पाप कर्म गर्नलाई सजिलो हुने खालको हैन, घुस लिनलाई सजिलो हुने खालको, त्यसै गरी अब सब धेरैभन्दा धेरै खान सक्ने किसिमको व्यक्तिहरू चाहिँ आफ्नो नजिकको व्यक्तिहरू राखेर चाहिँ तिनीहरूले के गरिरहेको हुन्छ त, नराम्रो कामहरू गरिरहेका हुन्छन् हैन।
कमिसन
अब त्यो सरकारी कार्यहरू मात्रै नभइकन अरू अरू ठाउँमा पनि त्यो कुराहरू लागू भइरहेको हुन्छ हैन। यसरी चाहिँ छन्दको कारणले भनेको चाहिँ कस्तो भन्दाखेरि आफूलाई मनपर्ने आफ्नो व्यक्तिहरू हैन, आफ्नो नजिकको व्यक्तिहरू राखेर आफूलाई पाप कर्म गर्नुको लागि सजिलो व्यक्तिहरू राखेर चाहिँ उनीहरूले चाहिँ विभिन्न किसिमले चाहिँ उनीहरूले आफ्नो फाइदाको लागि अरूलाई दुःख दिने कामहरू गरिरहेका हुन्छन् हैन। त्यसलाई नै त्यो पाप कर्म हुने कार्यहरू भनेर चाहिँ हामीले यसरी चाहिँ छन्द अगति भनेर हामीले भन्छौँ हैन। अगति भनेकै दुर्गतिमा पुर्याइदिने कारण भनेको हैन। त्यसै गरी द्वेषको कारणले गर्दाखेरि पनि हामीले विभिन्न प्रकारले पाप कर्महरू गरिरहेका हुन्छौँ। भन्दाखेरि अब द्वेष भनेकै हैन अब रिस भयो, क्रोध भयो, अहङ्कार भयो हैन। त्यसै गरी अब मनमा एक प्रकारको उत्पन्न हुने अरूप्रति नकारात्मक भाव भयो हैन, अरूलाई बिगार्ने स्वभाव भयो। त्यो अरूलाई बिगार्ने नकारात्मक त्यो भावनाले गर्दाखेरि नै के गरिरहेको हुन्छ त, मानिसहरूले आफूलाई मन नपर्ने व्यक्तिहरू देख्न साथै उनीहरूले विभिन्न प्रकारले अकुशल कर्महरू गरिरहेका हुन्छन्। त्यति मात्र नभइकन मोह भनेपछि अब यो ज्ञान नभएको कारणले, अज्ञानताको कारणले गर्दाखेरि हैन। अब अज्ञानता भन्दाखेरि अब कुशल छ अकुशल छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि, कुशल गर्दाखेरि हैन, पुण्य गर्दाखेरि हामीलाई पुण्यको फल छ, नराम्रो काम गर्दाखेरि नराम्रो फल छ भन्ने त्यो अज्ञानताको कारणले गर्दाखेरि हैन, जस्तोसुकै कार्य गरे पनि आफूलाई भए पुग्छ, आफूलाई फाइदा भए पुग्छ हैन, आफूलाई भलो भए पुग्छ, आफ्नो परिवारलाई राम्रो भए पुग्छ भन्ने त्यो मनसायको कारणले गर्दाखेरि, धर्म नबुझेको कारणले गर्दाखेरि पनि अरूलाई जेसुकै होस् त्यो मतलब छैन भने चाहिँ उनीहरूले मोहको वशमा परेर पनि विभिन्न किसिमले पाप कर्महरू गरिरहेका हुन्छन्।
अरूलाई जेसुकै होस् न, हजुर
अनि त्यसै गरी भय भन्ने एउटा कारण छ, अगति छ। भयले चाहिँ कसरी दुःख पाप गर्न प्रेरित गरिरहेको हुन्छ त भन्दाखेरि अब जस्तै कि हामीले अघि भनेको कुरा जस्तै हैन, सरकारी निकायहरूमा हेरेको खण्डमा आफूभन्दा तलको जो अब कर्मचारीहरू हुन्छ हैन, ती कर्मचारीहरू चाहिँ के हुन्छ त भन्दाखेरि आफूभन्दा माथिका हैन बोस, अब के भनौँ अब त्यसलाई, आफूभन्दा माथिका मालिकहरू देखेपछि हैन, उनीहरूको कारणले गर्दाखेरि, उनीहरूप्रतिको डरको कारणले गर्दाखेरि चाहिँ
कर्म केही गरेमा मलाई निकालिदिएला कि डर,
हजुर त्यो नचाहिने कामहरू गर्न प्रेरित भइरहेको हुन्छ। प्रायः गरी चाहिँ हामीले अब यो कुराहरू चाहिँ हामीले अब हाम्रो पुलिस अफिसरहरू हैन, अब आर्मीहरू त्यस्तोहरूमा हामीले देख्न सक्छौँ हैन। अब प्रायः गरी अब यो सरकारी निकायहरूमा आफन्तहरू राख्ने भएको कारणले गर्दाखेरि सबभन्दा ठुलो पोस्टमा ठुलो व्यक्तिहरू भनेकै आफन्तहरू हैन, चिन्ने जान्नेहरू बस्ने हुन्छन्। अनि उनीहरूले आफूले नराम्रो काम गर्ने कारणले गर्दाखेरि अनि अरूलाई आफूभन्दा तलका त्यो व्यक्तिहरूलाई चाहिँ के गरिरहेको हुन्छ त, नराम्रो काममा प्रेरित गरिरहेको हुन्छ हैन। अब जस्तै कि अब नेपालको सन्दर्भमा हेरेको खण्डमा अब यसले धेरै समस्याहरू उत्पन्न भइरहेको छ हैन सरकारको कारणले गर्दाखेरि। त्यस्तो अवस्थामा विरोध गर्न जाने व्यक्तिहरूलाई, जनताहरूलाई पुलिस लगाएर हैन, अब आर्मीहरू लगाएर तिनीहरूलाई धेरै दुःख दिइरहेका हुन्छन् डराएर हैन।
डराएर।
अब पुलिसहरू पनि उनीहरू पनि जनताहरू नै हो, नेपालका जनताहरू नै हो। तर पनि के हुन्छ त भन्दाखेरि उनीहरूले पनि चाहँदा नचाहँदै पनि माथिको आदेश भनेर चाहिँ उनीहरूले हैन जनताहरूलाई त्यो दुःख दिने काम गरिरहेका हुन्छन्। यसरी चाहिँ भएको कारणले गर्दाखेरि आफूभन्दा ठुला बडाहरूले हैन, आफूभन्दा माथिका व्यक्तिहरूले केही भन्ला कि केही गर्ला कि भन्ने डरको कारणले गर्दाखेरि पनि व्यक्तिहरूले चाहिँ पाप कर्म गर्नमा लागिरहेका हुन्छन्।
कुनै कुनै व्यक्ति भन्छन् यो काम गरेन कि धम्की दिने।
हजुर हजुर हजुर, धम्की दिने त्यही कारण यसरी चाहिँ पाप कर्म गर्न प्रेरित गरिरहेका हुन्छन्।
हजुर
त्यसै गरी अब अर्को मैले भनेको थिएँ हैन, अहिरिक अनुतप्पी भनेर। अहिरिक भनेको चाहिँ लाज नभएको कारणले गर्दाखेरि।
हजुर।
अहिलेको सन्दर्भमा हेरेको अब उहाँ साेरत भन्तेले पनि कुरा निकाल्नुभयो, अहिले वर्तमान अवस्थामा सोसियल मिडियाहरू यति धेरै त्यो प्रचार प्रसार भइरहेको छ कि टेक्नोलोजी यति विकास भइरहेको छ कि होइन, त्यस कारणले गर्दाखेरि मान्छेहरूले आफ्नो जुन अब लाभको लागि होइन, आफ्नो पपुल्यारिटीको लागि, भाइरल हुनको लागि जुनसुकै काम पनि है नचाहिने काम गरेर भाइरल हुन खोज्छन् होइन।
गर्छन्, हजुर।
त्यो भनेको के हो त, तिनीहरूमा लाज नभएको कारण, लाज शरम नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिने नचाहिने जुनसुकै काम पनि गरेर हिँड्छ होइन। अब पाप कर्महरू धेरै गरेर हिँडिरहेका हुन्छन्। त्यति मात्रै नभइकन अघि भने जस्तै कर्म र कर्मफलको प्रति डर नभएको कारणले गर्दाखेरि पनि होइन, यो लोक छ परलोक छ भन्ने त्यो विश्वास नगरिकन होइन, यो जीवन मात्रै त हो, यो जीवनपछि अर्को जीवन छैन भन्ने त्यस्तो विश्वास गरेर चाहिँ निर्डरपूर्वक चाहिँ उनीहरूले के गरिरहेको हुन्छ त भन्दाखेरि अरूलाई दुःख दिएर आफूलाई चाहिँ मोज मस्तीमा बस्ने होइन, यसरी चाहिँ पापमा प्रेरित भइरहेका हुन्छन्।
हजुर।
यी किसिमहरूद्वारा होइन लोभ द्वेष मोह भन्ने यो अकुशल मूलको कारणले गर्दाखेरि पनि, त्यसै गरी अगतिको रूपमा चारवटा अगतिहरू छन्द द्वेष मोहको कारणले गर्दाखेरि यी तत्त्वहरूले, यी मूलहरूले चाहिँ हामीलाई पाप कर्म गर्नमा धेरै प्रेरित गरिरहेको हुन्छ।
त्यसै दिट्ठानुगति भन्ने एउटा वचन छ, यो दिट्ठानुगतिले पाप गर्न कसरी प्रेरित गरिन्छ?
हजुर, अब दिट्ठानुगतिले कसरी पापलाई प्रेरित गर्छ भन्ने सन्दर्भमा पहिला हामी दिट्ठानुगति भन्ने शब्दको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर।
अब यो पाली शब्द भयो होइन, दिट्ठानुगति कसैले नबुझ्न सक्छ। अब यो दिट्ठी अनुकरण भनेर हामी शब्द दुईटाले मिलेर बनेको दिट्ठानुगति हो होइन। अरूको देखेर त्यसलाई अनुकरण गर्नु, अनुसरण गर्नु नै दिट्ठानुगति भनेको। अब हामीले यो दिट्ठानुगति भन्ने कार्य कसरी पाप कर्म गर्न प्रेरित हुन्छ भन्ने कुराको सन्दर्भमा सबभन्दा पहिला यो दिट्ठानुगति अनुसार पाप कर्म गर्न प्रेरित हुने भनेकै परिवारबाट सुरु हो होइन।
हजुर।
किन भन्दाखेरि परिवारमा नवजात शिशुले होइन, बच्चाले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो ठुलोहरू होइन, आमा बुवाहरूको देखेर, दाजु दिदीहरूको देखेर होइन, आफन्तहरूको व्यवहार देखेर उनीहरूले सिक्ने भनेकै त्यही कुरा हो होइन।
हजुर।
त्यसपछि उनीहरूले त्यो सिक्दै जान्छ, बिस्तारै ठुलो हुँदै गएपछि अनि स्कुलमा जान्छ। स्कुलमा गइसकेपछि गुरुहरूको अनुकरण गर्न खोज्छ। त्यसै गरी अब साथीहरू बन्दै जान्छ। त्यो साथीहरू बन्दै जाँदाखेरि आफूलाई एकदम त्यो मनमा छोएको व्यक्तिहरू, साथीहरूको अनुकरण गर्दै जान कोसिस गर्छ। त्यसपछि बिस्तारै बढ्दै जाँदाखेरि अब यो समाजमा एकदम पपुलर भएका होइन व्यक्तिहरू होइन, प्रख्यात भएका व्यक्तिहरूको अनुकरण गर्ने त्यस्तो बानी हुँदै जान्छ। अब जस्तै कि अब हाम्रो अब फिल्म खेल्नेहरू होइन, हिरोहरू, एक्टरहरू, तिनीहरूको अनुकरण गर्दै मान्छेहरूले धेरै प्रकारले चाहिँ होइन कामहरू गरिरहेका हुन्छन्।
हजुर। हिरोनीहरू।
यसरी चाहिँ अरूको देखेर उनीहरूको अनुकरण गर्दै जानु नै दिट्ठानुगति हो भने यसले चाहिँ कसरी पाप कर्म गर्न प्रेरित गर्छ त भन्दाखेरि होइन, अब मान्छेहरूको मनको स्वभाव कस्तो छ त भन्दाखेरि भगवान् बुद्धले धम्मपदमा उल्लेख गर्नुभएको छ, पापस्मिन् रमति मनो भने।
हजुर।
यो मनको स्वभाव भनेको के हो त भन्दाखेरि पापमा रमाउने चाहिँ यो मनको स्वभाव हो रे है।
हजुर।
किन भन्दाखेरि यो पापमा यो मन रमाउने स्वभाव भनेकै यही अघि भनेकै त्यो अकुशल मूलको कारणले गर्दाखेरि नै हो होइन। हामी बच्चैदेखि हेरेको देखेको कुराहरूले हामीले मनमा लोभ द्वेष मोह यो अकुशल मूलहरू वृद्धि गर्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि पापले हामीले के गर्छौँ भने त्यो अकुशल मूलको कारणले गर्दाखेरि हामीले मनमा त्यो पापमै रमाउने हामी कोसिस गर्छौँ, त्यहीमै हामी रमाउँदै हिँड्छौँ। जबसम्म हामीले त्यसको विपाक भोग्दैनौँ तबसम्म हामी त्यही पापमा रमाइरहेका हुन्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब दिट्ठानुगति अनुसार अघि भने जस्तै अब कोही व्यक्तिहरू होइन नराम्रो काम गरेर छिट्टै धनी हुन्छन् होइन।
धनी।
अनि त्यो देखेपछि अरू पनि के सोच्छ भने म चाहिँ राम्रो काम गरेर होइन दुःख भोगेर म चाहिँ काम गरिरहेको छु, एक सुख पाइरहेको छैन, अरू चाहिँ नराम्रो काम गरेर छिट्टै धनी भएर एकदम आनन्दका साथ बसिरहेछ, म चाहिँ किन त्यस्तो काम नगर्ने होइन।
हजुर। हजुर।
त्यसरी चाहिँ अरूको अनुकरण गर्दै उनीहरू पनि नराम्रो कर्ममा लाग्न खोज्छ।
हजुर।
त्यसै गरी अब अरू अरू अब वर्तमान परिवेशमा हेरेको खण्डमा युवा जातिहरू बिग्रिरहेकै यही दिट्ठानुगतिको कारणले गर्दाखेरि हो होइन।
हजुर।
अब बाटोमा हिँड्दाखेरि ठुलाहरूले होइन विभिन्न किसिमले अब मादक पदार्थहरू सेवन गरिरहेकाहरू बच्चाहरूले देख्छन् त्यो देखेपछि उनीहरूको मनमा पनि त्यो सेवन गर्ने चाहना हुन्छ। अनि त्यो सेवन गरिसकेपछि त्यतिले मात्रै पुगेन, त्योभन्दा अझ कडा चिज सेवन गर्ने इच्छा भएर जान्छ। अनि त्यस्तो गर्दा गर्दै के हुन्छ त, उनीहरू कुलतमा फसेर उनीहरू बिग्रिँदै जान्छ।
हजुर।
यसरी नै हिंसा गर्ने कार्यमा पनि त्यस्तै किसिमले लागु हुँदै जान्छ हैन। विशेष गरी अब वर्तमान परिवेशमा जुन यो सामाजिक सञ्जाल विकास हुँदै गएको अवस्थामा हामीले विभिन्न प्रकारका हैन संसारमा भइरहेका गतिविधिहरू हामीले देखिरहेका हुन्छौँ। ती गतिविधिहरू हेर्दै जाँदाखेरि मान्छेहरूले आफूले इच्छा गरेको, आफूले चाहेको, आफूलाई मन परेको व्यक्तिहरूको अनुकरण गर्दै उसले जस्तो सुकै काम गर्यो त्यसैलाई प्रोत्साहन गर्दै उसले पनि के गर्छ, त्यही कार्यलाई निरन्तरता दिँदै त्यसको अनुकरण गर्दै उसले पनि नराम्रो पाप गर्दै हिँडिरहेका हामीले देख्न सक्छौँ।
हजुर। भन्नाले गुरुभन्दा पनि चेला त्योभन्दा माथि जान कोसिस गर्छु, त्यही देखेर केही त्यही हेरेर।
हजुर हजुर, त्यही हेरेर अब गुरुको कुरा निकाल्नुभयो होइन, अब गुरुले यस्तो गर्न सक्छ, मैले चाहिँ किन नगर्ने?
हजुर हजुर।
अब त्यो सबै ठाउँमा त्यस्तै लागु छैन, समाजमा पनि त्यस्तै छ।
समाजमा पनि उसले गर्न सक्छ भने मैले किन नगर्न सक्दैन।
हजुर हजुर।
हजुर। साधुवाद छ नारद भन्तेज्यूलाई। उहाँले यो पाप गर्ने, पापको लागि प्रेरित गर्ने कारणहरू र यो दिठानुगति भन्ने वचनको परिभाषा उहाँले प्रश्न पारिदिनु भएकोमा र विश्वास छ यहाँले पनि बुझ्नुभयो होला। अब म फेरि एकपटक साेरत भन्तेज्यूतर्फ नै मोडिन चाहेँ। भन्ते, अब पापबाट मुक्त हुने या प्रायश्चित गर्ने उपायहरू के के हुन्? बुद्ध धर्मले के सुझाव दिन्छ?
मैले केही नराम्रो गरेको छु र त्योबाट म बच्न चाहन्छु, त्यसको लागि मान्छेहरूले प्रायश्चित गर्ने, त्योबाट छुटकारा पाउनको लागि मान्छेहरूले विभिन्न कुराहरू अपनाइरहेको हुन्छ। अस्ति भर्खरै मात्र महाकुम्भ मेला भयो होइन, मान्छेहरू आफूले गरेको पाप धुनलाई भनेर करोडौँको सङ्ख्यामा मान्छेहरू त्यहाँ गएर धुन होइन, पापमुक्त हुनलाई भनेर विभिन्न अरू पनि अब आफ्नो आफ्नो धर्मअनुसार संस्कृति अनुसार विभिन्न कर्महरू छन्।
हजुर
भगवान् बुद्धले चाहिँ पाप कर्मबाट मुक्त हुनको लागि बाह्य कुरा, बाह्य संस्कारको कुराहरू, पूजा पाठ होइन, आफूलाई चाहिँ यस्तो गङ्गामा नुहाउने अथवा अरू अरू कार्य गरेर मुक्त हुनुभन्दा पनि यदि पापबाट तपाईँ प्रायश्चित हुन अथवा मुक्त हुन चाहनुहुन्छ भने चाहिँ मैले अबदेखि अब पाप नगर्ने कार्यलाई, पाप गर्ने कार्यलाई, अकुशल कार्यलाई छोडेर अबदेखि चाहिँ म पुण्य सञ्चय गर्छु, कुशल कर्म गर्छु होइन, मनमा राग द्वेष मोहलाई हटाएर म चाहिँ अब त्यो अनुसार अरूको सेवा गर्नेदेखि लिएर दान गर्ने होइन, च्यारिटी अथवा चाहिँ विभिन्न परिवेशमा गएर आफूले सेवा गरेर हुन्छ कि अथवा आफूले आफूमा भएको कमी कमजोरीहरू जस्तो कि शीलको कुरामा आफूमा झुटो बोल्ने स्वभाव छ भने अबदेखि म झुट नबोल्ने अथवा अरूको कुरा काट्दै हिँड्ने, अरूलाई चाहिँ नराम्रो गर्ने कुरा काट्दै कुरा गर्दै गफ गर्ने जस्तो कुराहरू गरिराख्नु भएको भए चाहिँ अब त्यो म छोडेर बरु म चाहिँ सत वचन अथवा अरूलाई हित हुने, अरूलाई प्रोत्साहन हुने, अरूलाई फाइदा हुने कुराहरूमा म लाग्छु। र मनकै कुरामा पनि पहिला म धेरै रिसालु थिएँ अथवा म धेरै रिस खेलाउने अथवा अरूलाई बदला भाव राख्ने, कसैले सानो कुरा, कसैले गरेको सानो कुरालाई पनि धेरै मनमा राखिराख्ने, अब त्यस्तो कुराहरूलाई म छोड्छु, लालसामा छोड्छु।
हजुर।
म चाहिँ अब पुण्य कार्यमा, दान शील भावनामा, यो पुण्य कार्यमा अथवा दशकुशल कार्यमा म लाग्छु भनेर यदि उसले चाहिँ कुशल कार्यहरू सम्पादन गर्दै गयो भने चाहिँ उसमा चाहिँ उसले गरेको कुनै अकुशल कर्महरूलाई पनि त्यसको प्रभाव कम गर्नमा, त्यसको परिणामलाई परिवर्तन गर्नमा चाहिँ सहयोग हुन्छ।
त्यसै अब मार्दैछ भने मार्ने काम भयो या चाहिँ नि डकैती भयो या चोरी भयो, त्यस्ता गर्नेहरूलाई के सुझाव छ?
समय छ अझै पनि। हामीले चाहिँ पहिला मैले यसरी चोरेर खाएँ, यसरी डकैती गरेर खाएँ र यसरी यस्तो नराम्रो काम गरेँ भनेर त्यसलाई चाहिँ सम्झेर आफूमा केही प्रकारको मानसिक तनाव दिनुभन्दा पनि अथवा अझ त्यसलाई बढावा दिनुभन्दा पनि कमसेकम अब भएको समयलाई चाहिँ सदुपयोग गरेर म यो कार्यलाई छोड्छु। मैले पहिले चाहिँ धेरै चोरी गरेँ, डकैती गरेँ, अरूको चोरी लिएँ, बरु अब मैले चाहिँ मेहनत गरेर कमाएको केही कुराहरू, केही आफ्नो समयलाई, आफ्नो धनलाई अथवा आफ्नो परिश्रमलाई चाहिँ म कसैको उद्धारको लागि म प्रयोग गर्छु भनेर त्यो मनसायले तपाईँ राख्नुभयो भने चाहिँ अझै पनि तपाईँले धेरै समयअनुसार तपाईँले पुण्य कुशल सञ्चय गरेर तपाईँ राम्रो ठाउँमा जानको लागि र आगामी दिनहरूमा चाहिँ तपाईँको अनुकूल ठाउँमा जानको लागि सहयोग हुन्छ। र होइन अब म पहिल्यैदेखि डकैती गरेर आएको, म पहिल्यैदेखि नै चोरी गरेर आएको, अब म बदलिन सक्दैन, अब मेरो यही नै हो नियति भनेर तपाईँ जानुभयो भने तपाईँको जुन पापको छन् प्रभाव बढ्दै जान्छ र जब परिणाम आउँछ निकै तपाईँलाई चाहिँ भोगाइमा धेरै गाह्रो पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि कोही पनि नराम्रो काम गरिरहेको छ भने चाहिँ त्यो कुरालाई छोड्न सकिन्छ। हामीले यस्तो कुराहरू सुनेर कसैले यही आज पापको विषयमा कुराहरू सुनिरहँदाखेरि पनि तपाईँको मनमा तपाईँले परिवर्तन ल्याउन सक्यो भने, तपाईँले छोड्न सक्यो भने चाहिँ हामीले गरेको कुनै कुनै सानो कर्महरू, जस्तै कि कुनै कुनै हामीले नराम्रो कर्म गरेको छ भने, जस्तै कि उदाहरणको स्वरूपमा भगवान् बुद्धले एउटा चाहिँ तपाईँले ग्लासमा, तपाईँले नुन, एक चम्चा नुन हाल्दाखेरि के हुन्छ, त्यो एकदम नुनिलो हुन्छ होइन।
हजुर,
त्यो नुनिलो स्वभावलाई चाहिँ तपाईँले पाप कर्म भनेर बुझ्यो भने, तर तपाईँले त्यही एक ग्लास पानी चाहिँ तपाईँले चाहिँ खोलामा अथवा चाहिँ ठुलो पानी धेरै भएको ठाउँमा तपाईँले चाहिँ खनाइदियो भने त्यो नुनको प्रभाव के हुन्छ त, कम भएर जान्छ नि त। भनेपछि हिजो गरेको कर्मलाई तपाईँले चाहिँ मनमा राखिराख्नु भन्दाखेरि त्यसलाई चाहिँ आफूले चाहिँ फेरि अर्को नराम्रो गर्न प्रोत्साहन दिनु भन्दाखेरि पनि त्यसलाई चाहिँ तपाईँले बुझेर मैले हिजो गरेँ, जे गरेँ नबुझेर गरेँ, अज्ञानताको कारण अर्को कारणले गरेँ, अबदेखि चाहिँ म सकेसम्म चाहिँ मैले धेरै म चाहिँ अरूलाई हित हुने काम कार्य गर्छु भनेर लाग्यो भने चाहिँ अझै पनि तपाईँको जुन गरेर आउनुभएको त्यो पाप कर्मलाई चाहिँ त्यसको प्रभावलाई कम गर्नलाई चाहिँ तपाईँले अझै पनि मेहनत गरेर त्यो सफलता पाउन सक्नुहुन्छ। अशोक महाराज पनि पहिला सत्ताको लोभले गर्दाखेरि अथवा सत्ताको आसक्तले गर्दाखेरि धेरै युद्ध गर्यो, कालिङ्ग युद्ध गरेर लाखौँ मान्छेहरूलाई दुःख दिए, आफ्नै दाजुभाइहरूलाई मार्यो।
आफ्नै दाजुभाइहरू मारे
तर पनि उहाँले पछि बुद्धको उपदेश, अप्रमादीको उपदेश सुनेर उहाँले चाहिँ जब आफूले परिवर्तन गरेर आफूले हतियार त्याग गर्नु पर्यो भयो। उहाँले जुन आज गर्नुभएको कुराले होइन, उहाँले चाहिँ बुद्ध धर्मको प्रचार गर्नुभयो, साथसाथै चाहिँ संस्कृतिको विकास गर्नुभयो, सेवा भाव राखेर धेरै कति त्यति समयमा कति हस्पिटल होइन, उपचार गर्ने ठाउँ, पानी खाने ठाउँ, बस्ने ठाउँ, मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारको सुविधा दिनुभयो। र उहाँले जुन एउटा लेगासी, एउटा जुन उहाँले छोड्नु भएको जुन ज्ञानहरू छ, उपायहरू छ, त्यही कुरालाई अनुसरण गरेर कतिवटा देशले होइन
धर्म प्रचारको कारणले गर्दाखेरि
त्यो धर्म प्रचारको कारणले गर्दाखेरि र उहाँले जुन धर्म प्रचार सँगसँगै जुन कार्यहरू उहाँले चाहिँ बाँडिदिनु भयो, त्यो कार्यले गर्दा कति देशमा एउटा शान्तिको सुरुवात भयो होइन। धेरै मान्छेले चाहिँ
त्यही फल अझसम्म पाइरहेका छौँ।
अहिलेसम्म पनि अझसम्म पनि हामी अशोक महाराजलाई हामीले धन्य साधुवाद दिन्छौँ, किनभने उहाँले जुन धर्म सङ्गायना गर्नको लागि र भिक्षुहरूलाई जुन उहाँले सहयोग गर्नुभयो, आजसम्म पनि बुद्ध धर्म टिकिरहनुको एउटा ठुलो योगदान चाहिँ अशोक महाराजको पनि छ। र अशोक महाराजले पनि पहिला मैले यत्रो मान्छे मारेँ, यत्रो मैले युद्ध गरेर नराम्रो गल्ती गरेँ होइन, पाप गरेँ भनेको भए सायद आज हामीले सायद यसरी बुद्धको विषयमा कुरा गर्ने मौका पनि सायद हामी पाउँदैन थियो होला होइन।
पाउँदैन थियो होला। हजुर
त्यही भएर अशोक महाराजको उदाहरण लिएर, अङ्गुलीमालको उदाहरण लिएर अरू पनि धेरै छन् जसले चाहिँ पहिला पाप कर्म गर्थे र पछि गएर उहाँले चाहिँ राम्रो मार्ग छान्नुभयो र उहाँ त्यो मार्गमा सफल भयो। त्यस्तो त्यो घटना छ, हामीले पनि सक्छौँ।
हजुर,
र यसैमा हामीले चाहिँ बुद्धकालीन घटनाहरूको सन्दर्भमा पनि अङ्गुलीमाल जस्ता एकदमै घातक व्यक्ति जसले चाहिँ आफ्नो जीवनभरमा आफ्नो गुरुको एउटा शब्द सुनेर, एउटा वचन सुनेर त्यसलाई चाहिँ पुरा गर्नको लागि हजारौँ मान्छे मार्दै उहाँहरूको औँला जम्मा गरेर होइन, आफूले चाहिँ माला लगाएर चाहिँ फेरि बाँकी गुरु दक्षिणाको लागि मार्दै गयो।
गुरु दक्षिणाको लागि
मार्दै जाँदाखेरि उसको मनमा सकेसम्म चाँडै यो गुरु दक्षिणा पुरा गर्नको लागि 1000 औँला जम्मा गर्छु भनेर कति उसले चाहिँ मान्छेहरू मार्दै हिँडे। तर उसको पनि केही भाग्यवश भगवान् बुद्धले यो कुरा महाकरुणा समापत्ति ध्यानबाट देख्नु भए आमालाई बचाउनको लागि, जुन उसले चाहिँ आमा अगाडि आएको भए सायद आमालाई पनि मार्थ्यो होला, त्यो मारेको भए सायद त्यहाँबाट फेरि बच्न सक्ने सम्भावना थिएन।
तर भगवान बुद्धले महाकरुणा समापत्ति ध्यानबाट देख्नुभयो र देख्नु भएर चाहिँ आमालाई मार्न अगाडि आउँदाखेरि जुन भगवान बुद्धको एउटा उपदेश सुनेर हैन, कुन उपदेश भन्दाखेरि अङ्गुलीमालले चाहिँ भगवान बुद्धलाई अगाडि गइरहँदाखेरि भगवान बुद्धले आफ्नो प्रातिहार्य प्रयोग गरेर अगाडि गइराख्नु हुँदाखेरि चाहिँ भगवान बुद्धलाई एकछिन पर्खनु भनेर जुन उहाँले समात्न नसकेपछि जुन त्यो कुरा भन्यो, भगवान बुद्धले चाहिँ म त रोकिसकेँ, तिमी पनि रोक। त्यो अर्थ नै के भने चाहिँ यो संसार चक्र हैन, जन्म मरणको संसार चक्र र पाप कर्मको जुन यो चक्रबाट भगवान बुद्ध त रोक्नु भइसक्यो। तर अङ्गुलीमालले त्यो कुरा चाहिँ भगवान बुद्धको एउटा उपदेश सुनेर उहाँले जब त्यो कुरालाई बुझ्नुभयो र उहाँले चाहिँ हतियार त्याग गर्नुभयो र त्याग गर्नु भइसकेपछि उहाँ चाहिँ भगवान बुद्धको शिष्य भएर उहाँले चाहिँ आफ्नो जीवनकालमा केही दुःख भोग्नु परे पनि आफ्नो विपाक भनेर बुझेर उहाँले निर्वाण ज्ञानलाई उहाँले पाउनुभयो, उहाँले चाहिँ हासिल गर्नुभयो। त्यो भनेको नै उहाँले समयमा नै उहाँले चाहिँ मैले यत्रो मान्छे मारिसकेँ, अब मैले सक्दैन भनेर उहाँले त्यस्तो हार मानेको भए हैन, उहाँ सायद आज निर्वाण ज्ञान लाभ गर्न सक्नुहुन्न थियो। तर भगवान बुद्धको उपदेशलाई सुनेर मैले पनि सक्छु भनेर उहाँले चाहिँ आफूमा भएको हैन विभिन्न प्रकारको पीडा हैन, दुःख वेदना, अरूले ढुङ्गा हारे पनि, गाली गरे पनि, जे गरे पनि त्यसलाई चाहिँ प्रतिक्रिया नगरिकन उहाँले चाहिँ आफ्नो सत्मार्गलाई चुन्नुभयो र उहाँ निर्वाण ज्ञान प्राप्त गर्नुभयो। त्यसरी नै हामीले पनि जे गरे त्यसलाई सोचिराख्नु भन्दाखेरि पनि समय छ, तपाईँ अगाडि बुझेर तपाईँले चाहिँ सद्धर्मको अनुसरण गर्यो भने तपाईँ पनि चाँडै नै दुःखबाट मुक्त हुनलाई तपाईँलाई बाटो खुल्ला छ।
त्यस्तै भन्दै एउटा भगवान बुद्धको वचन पनि एउटा छ, आइति संवर भन्ने एउटा बुद्ध वचन छ। यसले कसरी पापबाट मुक्त गर्न प्रेरित गर्दछ?
आयतिङ संवर जुन पाली शब्दकोश अथवा पालीको शब्दको अर्थ नै यसपछि हैन, फेरि भविष्यमा म चाहिँ संवर भएर, संवर भनेको यहाँ चाहिँ मानसिक संवर, वाचसिक संवर र शारीरिक संवर।
हजुर
अबदेखि चाहिँ म संवर भएर, अबदेखि चाहिँ म शीलमा बसेर आफूलाई चाहिँ आफ्नो पञ्चकामलाई हैन, पञ्च इन्द्रियलाई चाहिँ म संवर गरेर, संयम गरेर म अबदेखि चाहिँ जीवन बाँच्छु भनेर एउटा जुन आफैमा एउटा अधिष्ठान गर्नु अथवा बाचा गर्नु, आफैले आफूलाई चाहिँ एउटा दृढ भावना राख्नु नै आयतिङ संवर भन्ने वचनले चाहिँ अर्थ कथन गर्छ। र यो आयतिङ संवर भन्ने कुरा तपाईँले अभ्यास गर्नु, कसैले अभ्यास गरेको खण्डमा के हुन्छ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ संयमताको कारणले गर्दा उसले मनमा चाहिँ कुनै प्रकारको लोभमूल हैन, लोभमा फसेर, लालसामा फसेर र धेरै इच्छाको पछि लागेर त्यो मनलाई चाहिँ विचलित गर्दैन। उसले चाहिँ यदि त्यस्तो मनमा आउँदाखेरि पनि, जस्तै कसैले देख्दाखेरि, कसैले राम्रो लगाएको देख्दाखेरि, कोही विकास भएको देख्दाखेरि मनमा लोभ जाग्न सक्छ हैन। तर आयतिङ संवर भनेर जुन उहाँले चाहिँ एउटा दृढ भावना गर्नुभयो, त्यो कारणले त्यो भावना आए पनि, मनमा लोभ आए तापनि मेरो मनमा लोभ आइरहेछ भनेर उसले चाहिँ ध्यान दिन खोजिरहेको हुन्छ र त्यसलाई चाहिँ लोभ हटाउनको लागि मनमा द्वेष, कसैप्रति रिस, राग इत्यादि आइरहेको तापनि मेरो मनमा यस्तो आइरहेको छ बुझिरहन्छ, उसले ध्यान दिइरहन्छ।
बुझ्नु, हजुर अवश्य गर्नुहुन्थ्यो।
पहिला पहिला भए व्यवस्था गरिदिन्थ्यो, त्यसलाई चाहिँ झन् प्रोत्साहन गर्दै थियो, त्यसैमा रिसलाई खेलाइरहेको हुन्थ्यो।
रिस उठाएमा रिस उठेर हजुर
तर आयतिङ संवर जुन अभ्यासले चाहिँ के हुन्छ त भन्दाखेरि आए तापनि उसले चाहिँ त्यसलाई चाहिँ रोकिहाल्छ। उसले झुटो बोल्न लाग्दाखेरि मैले झुटो बोल्नु हुँदैन भने छिटो छिटो उसले आफ्नो मनमा चाहिँ एउटा भावनाले गर्दा त्यो झुटो बोल्नुबाट, कसैलाई चाहिँ हानि पुर्याउने वचन प्रयोग गर्नुबाट हैन, कसैलाई चाहिँ दुःख हुने, पीडा हुने, मनमा घाउ हुने त्यस्तो वचन प्रयोगबाट र शारीरिक रूपमा प्राणी हिंसा, कहिलेकाहीँ हामीले अघि भने जस्तै मानसिक तनाव दिएर पनि हिंसा दिन्छ, कसैले कहिलेकाहीँ चाहिँ नबुझेर शारीरिक रूपमा पनि हिंसा गरिरहेको हुन्छ। र त्यो गर्न खोज्दाखेरि पनि हुन लागेको अवस्थामा पनि यदि मैले यो कार्य गर्यो भने अथवा म यो ठाउँमा गयो भने यस्तो हुन सक्छ भनेर एउटा पहिलादेखि नै पूर्व रूपमा उसले तयारी भएर बस्छ। जस्तै कि कोही कुनै कुनै ठाउँमा चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ यो ठाउँमा गयो भने सायद यहाँ चाहिँ म केही विपाक मतलब केही पाप गर्न सक्छु।
नराम्रो काम
जस्तै कि हामीले कोही मान्छे चिनिरहेको हुन्छ, अब म त्यो मान्छे कहाँ गयो भने उसले मलाई चाहिँ अथवा चाहिँ घुस माग्न सक्छ अथवा मलाई नराम्रो काम गर्नलाई चाहिँ बिलाउन सक्छ।
पिलाउन सक्छ,
कुनै एउटा मेरो साथी छ, कुनै मेरो एउटा चाहिँ परिवार को कुनै सदस्यहरू छ, जुन व्यक्ति चाहिँ नराम्रो बाटोमा लागिरहेको छ, यदि म त्यो ठाउँमा गयो भने मलाई नचाहे पनि कहिलेकाहीँ म चाहिँ नराम्रो काम गर्नलाई उसले मलाई प्रेरणा गर्न सक्छ अथवा मलाई दबाब दिन सक्छ। भनेपछि पहिल्यै तयारी कि अब म त्यो ठाउँमा जाँदै जाँदिनँ, म यस्तो ठाउँमै जाँदिनँ कि जुन ठाउँमा पुगिसकेपछि, जुन व्यक्तिको सङ्गत गरिसकेपछि मलाई कुनै पनि कारणले चाहिँ नराम्रो अथवा पाप गर्नलाई चाहिँ कुनै प्रकारको दबाव प्रेरणा लाभ होस्। भनेपछि आयतिङ संवर भनेको निकै नै एउटा ठुलो एउटा अधिष्ठान हो, अभ्यास हो।
अधिष्ठान,
र आयतिङ संवरमा हामी अभ्यास गर्न सक्यौँ भने हामीले सकेसम्म जीवनभरि नै पाप रहित नै अथवा पाप गरिने कुनै पनि कार्यबाट हामी टाढा, त्योबाट बच्नको लागि चाहिँ आयतिङ संवरले सहयोग गर्छ र निकै नै चाहिँ कुशल सञ्चय गर्नुको लागि पनि, कुशल सम्पादन गर्नुको लागि पनि आयतिङ संवर लेखेको छ। यो ठाउँमा गएपछि जहाँ जहाँ चाहिँ कुशल सम्पादन गर्न योग्य ठाउँहरू हुन्छ, जुन जुन समयमा, जुन जुन परिस्थितिमा, जुन जुन व्यक्तिहरूसँग म सङ्गत गर्यो, जुन ठाउँमा गएर मलाई चाहिँ कुशल गर्नको लागि, उत्पादन गर्नको लागि सहयोग हुन्छ भनेर उसले बुझिरहेको हुन्छ, जानिरहेको हुन्छ, त्यो ठाउँ चाहिँ त्यो व्यक्ति खोजी खोजी अथवा त्यो ठाउँमा जानको लागि, त्यो कार्यहरू गर्नको लागि उसमा चाहिँ एक प्रकारको प्रेरणा, इच्छा, श्रद्धा चाहिँ यो आयतिङ संवरले अकुशलबाट बच्नलाई पनि सहयोग गरिरहेको हुन्छ भने कुशल कर्म गर्नको लागि पनि त्यसले चाहिँ सहयोग गरिरहेको हुन्छ।
प्रेरित। साधुवाद छ साेरत भन्तेज्यूलाई। उहाँले पापबाट मुक्त हुने र यो आयुध संवर फेरि म अब गर्दिनँ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। तपाईँहरूले पनि केही नराम्रो काम गरिरहेको छ भने उहाँको उपदेश सुनेर आजै बन्द गरिदिनु हुन र राम्रो काममा चाहिँ नि प्रेरित हुनुको लागि यो उपदेश तपाईँहरूलाई पनि राम्रो होस् भन्ने प्रार्थना म गर्दछु। र त्यसपछि म फेरि एकपटक नारद भन्नेतर्फ मुडिन चाहेँ। अहिलेसम्ममा हामीले पाप भनेको के हो, पापको भोगाई, पापमा कसरी चाहिँ नि संलग्न, कसरी चाहिँ नि पाप हुने आदि धेरै सम्बन्धको छलफल गऱ्यौँ। यो पाप सम्बन्धी केही जिज्ञासाहरू बाँकी रहेको छ र अब म यो पाप सम्बन्ध, जिज्ञासा सम्बन्ध तपाईँ र दुवैजनालाई यो सम्बन्ध सोध्न चाहेँ। सर्वप्रथम म तपाईँलाई सोध्न चाहेँ, यो पाप कर्म सम्बन्ध कुराकानी गर्दाखेरि यो कुनै कुनैमा चाहिँ नि अब पुण्यमा अब अहोसी कर्म छ भन्छन्, त्यसै गरी यो पापमा पनि अहोसी कर्म छ कि?
हजुर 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 हजुर। अब यस्तो छ, हामीले पाप कर्म गरिसकेपछि त त्यसको फल त भोग्नै पर्छ,
हजुर
तर कुनै कुनै अवस्थामा त्यो पाप कर्म अवश्य भएर जाने अवस्था पनि हुनसक्छ। भन्नुको मतलब चाहिँ अवश्य भनेको के हो भन्दाखेरि चाहिँ त्यो जुन गरेको कर्म फल हो, कर्म हो, पाप कर्म हो, त्यसको फल चाहिँ भोग्नु नपर्ने अवस्था हैन, त्यो चाहिँ हराएर जाने अवस्थालाई अहोसी भएर जानु भनेर भनिएको हो। अब यस्तोमा चाहिँ बुद्ध शिक्षा अनुसार चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस्, चाहे पाप होस् चाहे पुण्य होस्, समय विपाक दिने समय अनुसार काल अनुसार चाहिँ चार प्रकारको देखाउनु भएको छ हैन।
हजुर
दित्त धम्म वेदनीय कर्म, त्यसको अर्थ चाहिँ अब यही जन्ममा फल भोग्नुपर्ने। त्यसै गरी उपपज्ज वेदनीय कर्म हैन, त्यसको अर्थ चाहिँ यो जन्ममा फल भोग्न नपरेको अवस्थामा यो जन्म पछिको जन्म अथवा अर्को जन्ममा त्यसले चाहिँ विपाक दिइरहेको हुनसक्छ। त्यसै गरी अपरापरीय वेदनीय कर्म भनेर चाहिँ यदि अर्को जन्ममा पनि त्यसले विपाक दिएन भने जबसम्म हामी निर्वाणसम्म पुग्दैनौँ कुनै न कुनै जन्ममा चाहिँ हामीले त्यस कर्मको फल चाहिँ भोग्नुपर्ने अवस्था हुन्छ।
हजुर
अनि अर्को कर्म चाहिँ के हो त भन्दाखेरि अहोसी कर्म भनेर, अहोसी कर्म चाहिँ त्यो फल भोग्नु नपर्ने अवस्था। त्यसको अर्थ चाहिँ अब हामीले अहोसी कर्म छ भनेर सबै कर्महरूको अहोसी चाहिँ हुँदैन हैन।
हजुर
अब त्यो फल दिने अनुसार काल अनुसार अहोसी कर्म हुन सक्ने अवस्था पनि हुनसक्छ।
हजुर
जस्तै कि दित्थ धर्म वेदनीय कर्म अनुसार दिनुपर्ने फल भयो भने अब राम्रोमा पनि त्यस्तै हो, नराम्रोमा पनि त्यस्तै हो, पुण्यमा पनि त्यस्तै हो, पापमा पनि त्यस्तै हो हैन।
पापमा पनि
अब यही जन्ममा दिनुपर्ने पाप कर्मको विपाक यही जन्ममा दिन सकेन भने चाहिँ त्यो कर्म अहोसी भएर जान्छ हैन। त्यसै गरी यो जन्ममा नभइकन अर्को जन्ममा दिनुपर्ने पाप कर्मको विपाक भएको भयो भने अथवा उपपज्जवेदनीय कर्म अनुसार चाहिँ त्यो अर्को जन्ममा भोग्नुपर्ने पापको फल छ भने त्यो जन्ममा पनि त्यसले फल दिन सकेन भने त्यो पनि अहोसी भएर जान सक्ने अवस्था हुन सक्छ। त्यसै गरी अब निर्वाण नपुन्जेलसम्म पनि हामीले गरेको पाप कर्मको त फल हामीले भोग्नै पर्ने हुन्छ होइन। अनि जब हामी निर्वाणमा पुग्छौँ, निर्वाणमा पुगिसकेपछि अथवा हामीले यो मनको क्लेशलाई हामीले जरैदेखि निर्मूल पारिसकेपछि अथवा अरहन्त ज्ञान प्राप्त गरिसकेपछि, निर्वाण ज्ञान प्राप्त गरिसकेपछि जबसम्म हामी यो अनुपाधिशेष निर्वाण धातु पुग्न सक्दैनौँ अथवा यो शेषसम्म पनि नरहने गरी होइन निर्वाणसम्म पुग्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले पापको फल चाहिँ भोगिरहनु पर्ने अवस्था भइरहेको हुन्छ होइन। तर पनि हामीले अब अहोसी कर्ममा चाहिँ पञ्चानन्तरीय पाप कर्म बाहेक, पञ्चानन्तरीय पाप कर्म अघि पनि भनिसकेँ होइन, पाप कर्ममध्ये सबभन्दा ठुलो होइन, सबभन्दा गह्रौँको पाप कर्म, गह्रौँको पाप कर्मको रूपमा देखाइएको छ। त्यो कर्म बाहेक अरू पाप कर्महरू, सानोतिनो पाप कर्महरू चाहिँ त्यो समय अनुसार त्यो विपाक दिन सकेन भने चाहिँ अहोसी भएर जान सक्ने अवस्था हुन सक्छ।
हजुर, यही सम्बन्धमा अब पाप अब दुःख भइरहेको बेलामा पुण्यले त्यो अवश्य गर्न सक्छ?
हजुर सकिन्छ। अब यस्तो छ, अब हामीले सानोतिनो पाप कर्महरू त अब दिनका दिन हामीले गरिरहेका हुन्छौँ, जानी अथवा अन्जानमा होइन, जानी नजानिकन बुझी नबुझिकन हामीले गरिरहेका हुन्छौँ। अब त्यो पाप कर्महरू फल दिने अवस्थामा हामीले त्यसलाई हटाउनको लागि हामीले धेरैभन्दा धेरै पुण्य होइन, धेरै बलवान पुण्यहरू अथवा हामीले अब पुण्यमा पनि गरुको पुण्यहरू छन् होइन, ठुल्ठुला पुण्यहरू छन्, ती ठुल्ठुला पुण्यहरू, महान पुण्यहरू गरेर चाहिँ हामीले त्यो सानोतिनो पाप कर्महरूलाई चाहिँ हामीले हटाउन सक्ने क्षमता पनि हामीमा छ।
कर्मफल परिवर्तन हुने क्षमता छ,
हजुर, कर्मफल परिवर्तन गर्ने क्षमता छ। तर यही कर्मको फल चाहिँ हामीले भोग्नुपर्छ भन्ने चाहिँ हामीले त्यो भन्न सकिँदैन। किन भन्दाखेरि कर्मको विषयमा भगवान् बुद्धले अचिन्त्य प्रश्नको रूपमा देखाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि कुनै कुनै पाप कर्महरूलाई चाहिँ हामीले यसरी चाहिँ पुण्य कार्य गरेर हटाउन पनि सकिन्छ भने त्यो हट्न पनि सकिन्छ, नहट्न पनि सकिन्छ, भन्न सकिँदैन।
मार्न सकिन्छ, भन्न सकिँदैन। हजुर, त्यसै भन्दै एउटा अर्को पनि एउटा छ, बच्चाहरूले या नबुझेर गर्ने पाप कर्ममा विपाक भोग्नुपर्छ कि पर्दैन?
हजुर, अब यो कुरामा चाहिँ हामीले सब अलिकति बुझेर हामीले यसको उत्तर दिनुपर्ने हुन्छ होइन। किन भन्दाखेरि बच्चाले पाप कर्म गर्दा वा नबुझेर पाप कर्म गर्दा भन्दाखेरि चाहिँ यहाँ दुई किसिमले हामीले देखाउन सकिन्छ होइन। अब बच्चाहरू भन्दाखेरि अब भर्खर जन्मेको बच्चाहरू पनि बच्चाहरू नै भयो, अब 5-6 वर्षको उमेरको होइन अलि बुझ्ने खालको भइसकेको बच्चाहरू पनि बच्चाहरू नै भयो।
बच्चाहरू नै भयो,
अब भर्खरका जन्मेका बच्चाहरूको मनको स्वभाव भनेको भगवान् बुद्धले पनि देशना गर्नुभएको छ होइन, भर्खरै जन्मेको बच्चाको चित्त एकदम शुद्ध हुन्छ भनेर, पवस्सरमिदं भिक्खवे चित्त भनेर होइन।
भवस्सरम भिक्खवे
यसरी चाहिँ अब त्यो बच्चाको स्वभाव चाहिँ के हुन्छ त भन्दाखेरि उसलाई जे दियो उसले एकदम बलियो साथ होइन त्यो समात्ने स्वभाव भइरहेको हुन्छ होइन।
सामान्य स्वभाव
अब बच्चाहरूको त्यो भर्खर जन्मेको नवजात शिशुहरूको होइन, त्यसै गरी अब 1 वर्ष 2 वर्ष नपुगेको बच्चाहरूको त्यो स्वभाव हात होइन खुट्टा एकदम त्यो कडा स्वभाव हुन्छ। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले अब कहिलेकाहीँ जानी नजानी होइन उनीहरूको त्यो चेतनै हुँदैन।
चित्त
कहिलेकाहीँ अब जनावरहरू पशुपक्षीहरूलाई उनीहरूले बेसरी समात्छ, त्यो बेसरी समातेर त्यो प्राणी मर्न पनि सकिन्छ नि। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बच्चामा त्यो पन्छीलाई मार्ने चेतना पनि छैन, त्यो ज्ञान त्यो बच्चामा पनि छँदै छैन होइन।
मर्छ भने पनि छैन।
अब उसले जे दियो त्यसलाई बेसरी समात्ने भएको कारणले गर्दाखेरि त्यो बेसरी समातेको कारणले गर्दाखेरि त्यो प्राणी चाहे अब हुन पनि सक्छ त्यो प्राणीको पहिलाको जन्मको पापको फल चाहिँ भोग्नु परेको पनि हुनसक्छ होइन, तर त्यो बच्चालाई चाहिँ पाप चाहिँ लाग्दैन, किनभने उसमा त्यो चेतनै छैन।
हजुर,
तर जब ऊ बच्चा विकास हुँदै बढ्दै जान्छ, अब कुरा गर्न सक्ने क्षमता हुँदै जान्छ, बुझ्न सक्ने क्षमता हुँदै जान्छ, अनि त्यो अवस्थामा उसले धर्म नबुझे पनि होइन, ज्ञान नभए पनि उसले पाप कर्म गर्दाखेरि त्यो बच्चाको मनमा के हुन्छ त, वैरभाव रिस भाव उत्पन्न भइरहेको हुन्छ होइन। रिस त बच्चाहरूलाई पनि उठ्छ नि, आजकलको अब बच्चाहरू बाहिर लाग्दाखेरि होइन आफूलाई चाहिने चिज नदेखेपछि रिसाएर कराएर होइन जसरी भए पनि त्यो पाउन खोज्छन् होइन।
कोसिस गर्छ,
त्यस कारणले गर्दाखेरि त्यस्ता प्रकारका अब जान्ने बुझ्ने भइसकेपछिका बच्चाहरूले पाप कर्म गर्यो भने चाहिँ हैन, त्यो नजानिकन पाप कर्म गरे पनि त्यहाँ चाहिँ पाप छ। अब भनेपछि अब नजानिकन नबुझेर पाप कर्म गर्नुमा पाप छ कि छैन हैन, त्यो पनि अब दुई किसिमले हामीले भन्न सक्छौँ। अब नबुझेर भन्ने शब्द हामीले एकदम गम्भीरताका पूर्व साथ हामीले लिनुपर्ने हुन्छ हैन। नबुझेर भनेको चाहिँ कुन अवस्थामा हामीले बुझ्ने हो हैन। नबुझेर भनेको चाहिँ अब धर्मलाई नबुझिकन हो कि यो पाप हो, यो अकुशल हो हैन, यो कुशल हो, यो पुण्य हो भनेर नबुझेर हो कि अथवा आफूले गरेको काम आफूलाई थाहा नै छैन हैन, अज्ञानता भनेर भन्छन् हैन, नजानिकन अन्जानमा गरेको भनेर भन्छन् हैन। अन्जानमा गरेको पाप हुनसक्छ। अन्जानमा गरेको र नबुझेर गरेको भनेको चाहिँ फरक छ हैन। नबुझेर गर्दाखेरि चाहिँ उसलाई थाहा छ मैले गरेको काम कार्य गरिरहेको छु भनेर हैन। त्यो मनमा उसको लोभ चित्त पनि हुनसक्छ, द्वेष चित्त पनि हुनसक्छ, मोह चित्त पनि हुनसक्छ। त्यो अन्जानमा अथवा नबुझेर गर्ने बेलामा चाहिँ उसको मनमा के हुन्छ त भन्दाखेरि मोह चित्त चाहिँ अधिक भइरहेको हुन्छ। किनभने उसलाई त्यो आफूले गरेको कामप्रति उसमा ज्ञान नै छैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसरी ज्ञान नभइकन मोह अधिक भएर उसले जुन पाप कर्म गर्छ त्यो गर्दाखेरि उसलाई चाहिँ धेरै पाप लाग्छ
हजुर,
हैन। त्यसै गरी बुझेर गरेको व्यक्तिलाई भन्दा पनि नबुझेर हैन, त्यो पाप कर्मको बारेमा बुझेर गर्ने व्यक्तिलाई भन्दा पनि नबुझेर गर्ने व्यक्तिलाई चाहिँ पाप धेरै लाग्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसको लागि हामीले उदाहरण दिनु परेमा मिलिन्द प्रश्नमा मिलिन्द राजाले चाहिँ नागसेन भन्तेलाई एकचोटि सोध्नुभएको थियो, अन्जानमा पाप गर्दाखेरि धेरै पाप लाग्छ कि जानाजान पाप गर्दाखेरि धेरै पाप लाग्छ भनेर। अनि त्यसको लागि नागसेन भन्तेले एकदम राम्रो उदाहरण दिनुभएको छ हैन। जस्तै कि आगोमा जुन त्यो रातो हुने गरी तताइरहेको जुन फलाम छ, त्यो फलामलाई जानेको व्यक्तिले समात्दाखेरि धेरै पोल्छ कि नजानेको व्यक्तिले समात्दाखेरि धेरै पोल्छ? त्यसरी सोध्नु हुँदाखेरि अब हामीलाई पनि थाहा नै छैन हैन। जान्ने व्यक्तिले समात्दाखेरि कम पोल्छ, नजान्ने व्यक्तिले समात्दाखेरि धेरै पोल्छ हैन। किन त भन्दा उसलाई थाहा छैन यो रातोसँग त्यो आगोले पोलेको छ, यो एकदम तातो छ भनेर थाहा छैन।
थाहा छैन, रातो छ।
उसले त बेसरी समात्छ, बेसरी समात्दाखेरि उसलाई धेरै पोल्छ। थाहा भएको व्यक्तिलाई के हुन्छ त, यो आगोले पोलिरहेको छ, यो एकदम रातो भइरहेको छ, यसलाई छोयो भने मलाई पोल्छ। तर पनि उसले छोयो भने उसलाई बेसरी समात्दैन, उसले बेसरी नसमातेको कारणले गर्दाखेरि चाहिँ उसलाई कम पोल्छ। त्यस्तै नै नबुझेर गरेको पाप कर्म धेरै फल भोग्नुपर्ने, त्यसमा धेरै पाप हुन्छ भने जानेर गर्दाखेरि चाहिँ त्यहाँ पाप कम हुन्छ भनेर भनिएको छ। किन भन्दाखेरि जानेर पाप कर्म गर्दाखेरि उसको मनमा त्यो पाप कर्म गर्ने इच्छा नभएको हुनसक्छ हैन, नभए पनि उसले चाहिँ अब बाध्यताले गर्नुपर्ने अवस्था भइरहेको हुन्छ हैन। तर गर्दाखेरि चाहिँ उसले चाहिँ मैले यस्तो गर्दाखेरि चाहिँ मलाई धेरै पाप लाग्न सक्छ भन्ने त्यो चेतनाको हिसाबले चाहिँ उसले के गर्छ त, त्यो पाप गरे पनि त्यहाँ चाहिँ पाप धेरै लाग्दैन। तर अन्जानमा गरेको व्यक्तिले उसलाई थाहा नै छैन मैले के गरिरहेको छु भनेर हैन। त्यस कारणले गर्दाखेरि वर्तमान अवस्थामा हेरेको खण्डमा हैन पुण्य गर्छु भनेर पाप गरेकाहरू धेरै छन्।
यही कुरामा याद आयो, बलि प्रथा भन्नाले यी गर्नेहरूलाई धेरै पाप लाग्दो रहेछ
हजुर हजुर, बलि प्रथा। अब हजुर, अब बलि भनेकै के हो त भन्दाखेरि उनीहरूले सोच्ने उनीहरूले पुण्य गरिरहेका छौँ भनेर देउता कहाँ गएर देउतालाई खुसी पारिरहेका छौँ, हामीले ठुलो पुण्य कर्म गरिरहेका छौँ भनेर सोचेका हुन्छन्। तर उनीहरूलाई त्यो आफूले गरेको कार्यमा उनीहरूमा त्यो ज्ञान नै छैन। अरूलाई हिंसा गरेर कुशल हुन्छ पुण्य हुन्छ भनेर कुन सूत्रमा कुन ग्रन्थमा उल्लेख भएको छ र हैन। त्यसैले अरूलाई दुःख दिएर, अरूलाई हिंसा गरेर, अरूलाई नराम्रो गरेर पुण्य हुन्छ भनेको यो मूर्खता हो, अज्ञानता हो हैन। मोहले गर्दाखेरि यसरी चाहिँ मान्छेहरूले आफ्नो लोभ लालचको कारणले गर्दाखेरि आफ्नो फाइदाको लागि चाहिँ विभिन्न किसिमले नबुझेर चाहिँ धेरै पाप कर्महरू गरिरहेका हुन्छन्। त्यो पाप कर्मको फल पनि उनीहरूले धेरै प्रकारले भोग्नुपर्ने अवस्था हुन्छ।
भन्नाले त धेरै भयानक रहेछ त।
हजुर, यस्तो भयो। यो चाहिँ नबुझेर गर्ने पाप कर्म भयो। अब अन्जानमा पाप कर्म भयो भने चाहिँ हैन, अन्जानमा भन्दाखेरि चाहिँ अब यो चाहिँ अब आफूले गरेको काम भनेर थाहा छ हैन, मैले यो पाप कर्म गरिरहेको छु। अब जस्तै बलि प्रथा भयो हैन, अब बलि प्रथामा पनि अब देउता कहाँ जनावर लगेर उसलाई काटमार गर्छ, त्यो त काम उसलाई थाहा छ नि के के गर्नुपर्छ भनेर हैन। जनावर लानुपर्छ, काट्नुपर्छ, उसको रगत देउतालाई चढाउनुपर्छ हैन, त्यसरी कसरी काट्नुपर्छ, के गर्नुपर्छ भन्ने त्यो सबै कुरा थाहा छ नि, त्यो सबै उसले गरेको आँखाले देखिरहेको छ नि।
हजुर हजुर हजुर,
तर उसले यो गरिरहेको राम्रो हो होइन भन्ने मात्रै उसलाई थाहा नभएको हो होइन।
थाहा नभए
तर अन्जानमा भएको कुरा भनेको चाहिँ होइन, आँखाले नदेखेको अवस्थामा होइन, अब जस्तै कि हामी बाटोमा हिँड्दाखेरि अब विभिन्न प्रकारका किराहरू प्राणीहरू अब बाटोमा होइन भइरहेको हुन्छ, त्यो किराहरूलाई हामीले कुल्चेर गइरहेका हुन्छौँ, हामीले देख्दैन, आँखाले देख्दैन, त्यहाँ किरा छ भनेर पनि थाहा छैन होइन।
कुल्चेर मरिन्छ,
त्यसै त्यो अवस्थामा चाहिँ हामी त्यहाँ किरा छ भनेर हामीले थाहा पनि छैन, त्यहाँ किरा मऱ्यो भने पनि हामीले थाहा नै छैन। त्यस्तो अवस्थामा अन्जान भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पाप लाग्दैन। जस्तै कि हामी अब धेरै प्राय गरी हामी अब कृषि कर्म गर्दाखेरि होइन, खेतमा गएर हामी काम गर्छौँ, खेतमा काम गर्दाखेरि अब त्यहाँ अब धेरै प्रकारका किराहरू होइन हामीले खेत खन्दाखेरि मर्छ होइन।
खानु पर्यो, पानी राख्दाखेरि।
अब त्यहाँ त हामीले किरा छ भनेर थाहा छैन होइन, तर खन्दाखेरि किरा मर्छ, त्यो अन्जानमा भएको होइन कर्म भयो। त्यस्तो काममा चाहिँ पाप हुँदैन, किन भन्दाखेरि त्यो व्यक्तिमा त्यो किरालाई मार्ने चेतना नै छैन, अनि त्यहाँ किरा छ भन्ने चेतना नै छैन। अघि भने त्यो प्राणी हिंसा हुन अङ्ग 5वटा पुरा हुनुपर्छ भन्ने छ नि, त्यो अङ्ग नै त्यहाँ कुनै प्रकारको अङ्ग नै पुरा भएको छैन नि होइन। खालि त्यो किरा त्यो मारेको कारणले गर्दाखेरि किरा मरेको मात्रै हो, त्यहाँ त्यो किरा छैन छ भनेर थाहा छैन। तर त्यो काम गर्दै गर्दाखेरि त्यहाँ किराहरू होइन धेरै निस्केर आउँछ। त्यो निस्केर आएको देख्दा देख्दै पनि उसले त्यहाँ त्यो किरालाई मार्ने गरी चाहिँ खेत खन्यो भने चाहिँ अनि त्यहाँ के हुन्छ त, पाप लाग्छ। यसरी चाहिँ अन्जानमा गर्दाखेरि थाहा नभइकन होइन नदेखेर गरेको पाप कर्ममा पाप लाग्दैन भने नबुझेर गर्दाखेरि चाहिँ त्यहाँ धेरै पाप लाग्छ। त्यसको लागि अब बुद्धकालीन अवस्थामा पनि धेरै घटनाहरू घटेको हामीले देख्न सक्छौँ। जुन अब चक्षुपाल भन्थे होइन, चक्षुपाल भन्थे अरहन्त भइसकेपछि उहाँको पूर्वजन्मको होइन अकुशल कर्मको कारणले गर्दाखेरि चाहिँ अन्धो हुनु पर्यो।
हजुर
अरहन्त भइसकेपछि उहाँ अब चङ्क्रमण गर्नुभएको बेलामा त्यो चङ्क्रमण स्थलमा धेरै किराहरू मरेको कारणले गर्दाखेरि भन्तेहरूले चाहिँ त्यो चक्षुपाल भन्तेलाई चाहिँ चोदना गर्दै भगवान बुद्धलाई होइन यो भिक्षुले चाहिँ होइन आँखा देखुन्जेल कुनै पाप पुण्य कर्म गरेन, अब अन्धो भइसकेपछि पाप कर्म गरी हिँड्यो भने चाहिँ भगवान बुद्धलाई भन्न जाँदाखेरि भगवान बुद्धले चक्षुपालले जानी गरेको होइन, यो भगवान बुद्धले त्यो चक्षुपाल भन्ने चाहिँ अन्धो भइसक्यो होइन, त्यस कारणले अन्धो भएको कारणले गर्दा चाहिँ उहाँले त्यहाँ किरा छ भने थाहा नभएको कारणले गर्दाखेरि चङ्क्रमण गर्ने क्रममा किराहरू मरेको हो, त्यसमा पाप छैन भनेर भन्नुभएको छ। त्यस्तै नै अरू अरू घटनाहरू छ। एक अवस्थामा चाहिँ एकजना भन्ते भिक्षन जानु हुँदाखेरि एउटा घरमा चाहिँ त्यो भोजनको लागि भन्तेलाई निमन्त्रणा गर्नुभयो। अनि त्यो घरमा जाँदाखेरि आसनमा चाहिँ त्यो घरको त्यो आइमाईले चाहिँ बच्चा चाहिँ त्यो आसनमा राखेको रहेछ, सुताइरहेको थियो। अनि त्यो सुताइरहेको चाहिँ त्यो भन्तेलाई थाहा थिएन। भन्ते चाहिँ अन्जानमा त्यो आसनमा बस्नु हुँदाखेरि चाहिँ त्यो बसेको कारणले गर्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ मऱ्यो। अनि भन्ते चाहिँ एकदम पश्चाताप भएर ओहो मैले गर्दाखेरि चाहिँ म बसेर चाहिँ यो बच्चा मऱ्यो भनेर चाहिँ मलाई धेरै ठुलो पाप लाग्यो होला भनेर चाहिँ दुःखी भएर चाहिँ भगवान बुद्धलाई यो कुरा भन्नु हुन जाँदाखेरि चाहिँ भगवान बुद्धले तिमीले त्यो अवस्थामा त्यहाँ बच्चा छ भनेर थाहा छ कि छैन भनेर सोध्नुभयो। त्यो सोद्धाखेरि त्यो भन्तेले चाहिँ भन्ते मलाई थाहा थिएन, त्यहाँ आसनमा आसन लगाइरहेको थियो, त्यहाँ मलाई त्यहाँ बच्चा छ भनेर थाहा थिएन, म बसेँ, बस्दाखेरि मेरो बसाइको कारणले गर्दाखेरि चाहिँ त्यो बच्चा मरेको हो भन्दाखेरि त्यो अवस्थामा भगवान बुद्धले त्यसो भए तिमीलाई पाप लाग्दैन, तिमीले अन्जानमा गरेको कारणले गर्दाखेरि होइन तिमीलाई त्यहाँ बच्चा छ भनेर पनि थाहा छैन, त्यसरी बस्दाखेरि चाहिँ त्यो बच्चा मऱ्यो, त्यसैले तिमीलाई पाप छैन भनेर चाहिँ यसरी चाहिँ भगवान बुद्धले विभिन्न अवस्थामा विभिन्न घटनाले लिएर चाहिँ अन्जानमा पाप कर्म भयो भने अथवा नदेखिकन कुनै प्रकारको त्यस्तो घटनाहरू घट्यो भने चाहिँ त्यहाँ चाहिँ पाप लाग्दैन। तर आफूले जानी जानी आँखाले देख्ने गरी पाप कर्म गरिराख्दाखेरि त्यो पाप कर्म राम्रो हो कि नराम्रो हो भनेर त्यो बुझाइ छैन भने पनि होइन नबुझिकन पाप कर्म गर्दाखेरि चाहिँ हामीलाई पाप लाग्छ।
भन्नाले त धेरै भयङ्कर रहेछ त।
हजुर,
बुझेर र नबुझेर गर्ने पाप कर्ममा अन्तर धेरै रहेछ। यो कुरा यहाँले पनि बुझ्नुहोला र चाहिँ नि बुझेर अगाडि काम गर्नुहुन यो जानकारी दिँदै त्यसै गरी यो अर्को पनि एउटा प्रश्न छ, जीवजन्तुहरूले पनि मारेरै खान्छ, अब त्यो पाप हो कि होइन? यदि हो भने कस्तो भोग भोग्नुपर्ने हुन्छ?
अब जीवजन्तुहरू भनेको एक प्रकारले तिर्यक लोक नै भयो होइन।
तिर्यक लोक भनेकै हामीले आँखाले नदेख्ने प्राणीहरूदेखि लिएर हैन धेरै खुट्टा भएका प्राणीहरूसम्म यो सबै तिर्यक लोकका प्राणीहरू अथवा जनावरहरू भयो। अनि जनावरहरूको स्वभाव कस्तो छ त भन्दाखेरि बलियोले दुर्बललाई मारेर खाने हैन, त्यो एउटा उनीहरूको स्वभाव हुन्छ। तर अब यसमा चाहिँ के छ त भन्दाखेरि अब जनावरहरूले मारेर खाँदा उनीहरूलाई पाप लाग्छ कि लाग्दैन भन्ने प्रश्न। अब यहाँ कस्तो छ त भन्दाखेरि जनावरहरूले पनि अरू जनावर, दुर्बल जनावरहरूलाई मार्दाखेरि अब उनीहरूमा धर्म चेतना नहुन सक्छ हैन, ज्ञानको कुराहरू चेतना नहुन सक्छ, तर पनि उनीहरूमा त्यो अर्को जनावरप्रति उसको मनमा वैरभाव त छ नि। अब ज्ञान नभएको कारणले त मोह छँदै छ, अज्ञान त छँदैछ हैन। त्यस किसिमले चाहिँ अब हामीले अब घरपालुवाहरू हेरौँ हैन, घरमा राखेका कुकुरहरू बिरालोहरूलाई हामीले खाना दिँदाखेरि तिनीहरूले खाइरहेको ठाउँमा हामीले हात राख्न गयो भने के गर्छ त?
खाइदिन्छ,
हामीलाई झन्केर होइन त्यो एकदम त्यो रिसालु मुख राखेर हामीलाई हेरेर आउँछ नि होइन। अब अरू जनावरहरू पनि खान गए पनि उनीहरूलाई खान दिँदैन नि होइन।
झम्टिन पनि आउँछ, खाइदिँदैन।
अब अरू खान गए पनि तिनीहरू झगडा गरेर त्यो काट्ने कुट्ने त्यस्तो गर्छन् होइन। त्यो भनेकै के हो त भने जनावरहरूमा पनि आफूभन्दा दुर्बलहरूप्रति उनीहरूमा द्वेष भाव छ, आफू खानु पनि पर्यो होइन, जीवन पनि बिताउनै पर्यो, त्यो साथसाथै उनीहरूले त्यो वैर भाव राखेरै उनीहरू चाहिँ के गर्छ र अरूलाई मारेर हिँड्छ। अनि त्यो अवस्थामा त जनावरलाई पाप लाग्छ नि, किन भन्दाखेरि जनावर भन्यो भने उनीहरू पनि प्राणी नै हो, मानिसहरू भनेको पनि प्राणी नै हो।
हजुर,
एक किसिमले हामीले अब उदाहरणको रूपमा हेर्ने हो भने अब परापूर्वकालमा अब हामी भनौँ स्टोन एज होइन, गलयुग के ढुङ्गे युग, ढुङ्गे युगका मानिसहरू पनि एक प्रकारले जनावर जस्तै थियो नि होइन। उनीहरूमा न धर्मको ज्ञान थियो होइन, न हामी अब अहिलेको जस्तै खाने पिउने लाउनेमा होइन ज्ञान थियो होइन। यसरी चाहिँ बस्नुपर्छ, यसरी चाहिँ काम गर्नुपर्छ, यसरी कुरा गर्नुपर्छ होइन, यसरी चाहिँ काम गर्नुपर्छ भन्ने तिनीहरूमा केही ज्ञानै थिएन। उनीहरू पनि जनावर जस्तै नै होइन व्यवहार गरेर उनीहरू जस्तै नै हिँड्थ्यो होइन, गुफामा बस्ने, अब जनावर जस्तै नै अरू जनावरलाई मारेर खाने।
व्यवहार
त्यस्तो गर्दाखेरि के त्यो ढुङ्गे युगका मान्छेहरूलाई चाहिँ पाप लाग्दैन र? तिनीहरूलाई पनि पक्कै लाग्छ होइन। किन भन्दाखेरि उनीहरूले गरेको काम भनेकै उनीहरूले त्यो आफूले जानाजान त्यो अरू प्राणीहरूलाई मार्दाखेरि त उनीहरूको मनमा रिस छ नि होइन, समात्न जानु पर्यो होइन, रिसाउनु पर्यो, रिस उठ्नु पर्यो होइन।
छ।
त्यसरी काम गर्दाखेरि चाहिँ के हुन्छ त पाप लाग्छ। त्यस कारणले सत्व प्राणीहरूमा पनि
अहिले पनि त एमाजोन जङ्गलमा, अफ्रिकन जङ्गलमा, त्यतिकै अब स्टोन कालमा अब ढुङ्गे युगका मान्छेहरू अझ पनि छन् त, उनीहरूले पनि त्यही गर्छन् त।
हजुर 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 अहिले पनि छन्। हजुर, त्यही किसिमले उनीहरूले पाप कर्म गरिरहेका हुन्छन्।
हजुर,
अनि त्यसै गरी अब उदाहरणको रूपमा चाहिँ हामीले अब जातक कथाहरूमा भगवान् बुद्धले विभिन्न किसिमले चाहिँ सत्व प्राणीहरूले पनि पाप कमाउँछ होइन। त्यसरी चाहिँ पाप नकमाउनको लागि चाहिँ विभिन्न अवस्थामा उपदेश दिएको कुराहरू हामीले देख्न सक्छौँ। जस्तै कि यो मघ मानवको कथा हामीले हेर्न सक्छौँ। त्यो मघ मानवको कथामा चाहिँ मघ मानवको चाहिँ सुखा भन्ने एकजना होइन स्त्री मरेर गएपछि चाहिँ के त्यो के भन्छ त्यसलाई बकुला भएर चाहिँ जन्म लिएको थियो। बकुला भएर जन्म लिएको बेलामा चाहिँ मघ मानवको चाहिँ शक्रदेव इन्द्र भएर जन्म लियो होइन। त्यसपछि आफ्नो त्यो सखा भन्ने स्त्रीप्रति करुणा भाव राखेर चाहिँ इन्द्रदेवले चाहिँ त्यो बकुलालाई चाहिँ तिमीले चाहिँ अब जीवित प्राणीहरू होइन, बकुलाहरूको जीवनयापन भनेकै किराहरू होइन, माछाहरू भ्याकुटाहरू मारेर खाने हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ इन्द्रदेवले चाहिँ त्यो बकुलालाई चाहिँ करुणा दृष्टि राखेर बकुलालाई चाहिँ यस्तो भनेको थियो, तिमीले चाहिँ यो माछा होइन किराहरू नखाऊ, यदि खानै पर्छ भने मरिसकेको किराहरू खाऊ। किन भन्दाखेरि तिमीले चाहिँ यसरी मारेर खायो भने चाहिँ तिम्रो शील पालन हुँदैन होइन। त्यसैले चाहिँ शील पालना गरेर जीवन बितायो भने चाहिँ तिमी यो जीवनपछि मनुष्य लोकमा जन्म लिन सक्छौ भनेर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। भन्दाखेरि जनावर भएर अरूलाई मारेको कारणले गर्दाखेरि त्यो प्राणी त्यही जीवनदेखि के गर्छ त उसले अझ अझ पनि पाप कर्महरू गरिरहेको हुन्छ। त्यस कारणले जनावर भएर जन्म लिइसकेपछि फेरि यो मनुष्य लोकमा जन्म लिन आउनु भनेको एकदमै कष्टकर छ, दुःख छ, एकदमै गाह्रो छ भनेको त्यही कारणले हो।
गाह्रो।
जनावर भइसकेपछि त्यसमा धर्मचेतना नभएको कारणले गर्दाखेरि उसले गर्ने भनेकै नराम्रो काम, पाप कर्महरू धेरै बढाउँदै लाने हो हैन।
हजुर,
त्यस कारणले तिर्यक लोकमा धेरै ऊ विभिन्न प्रकारको प्राणी भएर जन्म लिँदै लिँदै हजारौँ जन्म लिँदै उसले चाहिँ दुःख भोगिराख्नु पर्ने हुन्छ।
हजारौँ हजार। हजुर, भयङ्कर नै रहेछ त्यसो भए।
हजुर,
हजुर, त्यसै भने एउटा अर्को पनि एउटा कुरा छ, अरहन्त भएपछि पापको भोग भोग्नुपर्ने हुन्छ कि या अवश्य हुन्छ?
यो कुरा पनि हामीले एकदम बुझ्नु जरुरी छ हैन।
हजुर
अरहन्त भनेको शब्दको हामीले पहिला यो शब्दको अर्थ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ हैन।
हजुर
पाप धर्म गुप्त रूपमा पनि नभएकोहरूलाई अरहन्त भनेर भनिन्छ हैन।
हजुर,
गुप्त रूपद्वारा पनि कुनै प्रकारको पाप कर्म नगरेको कारणले गर्दाखेरि नै अरहन्त भनेर भनिन्छ। भन्दाखेरि अरहन्त भन्तेहरू अथवा अरहन्त भइसकेका आर्य पुद्गलहरूले कुनै किसिमले कुनै प्रकारको पाप कर्महरू गर्दैन। तर हामी पृथकजनहरूको कस्तो स्वभाव छ त भन्दाखेरि अरूले नदेख्ने गरी चाहिँ हामीले पाप कर्म गर्छौँ, गुप्त रूपमा हामी पाप कर्म गर्छौँ, कहिलेकाहीँ हामीले देख्ने गरी पनि पाप कर्म गर्छौँ। प्रायः चाहिँ हामीले गुप्त रूपमा धेरै पाप कर्महरू गरिरहेका हुन्छौँ।
नदेख्ने गरी। हजुर
त्यस कारणले गर्दाखेरि अरहन्त भइसकेका भिक्षुहरूले पाप कर्म चाहिँ गर्दै गर्दैन हैन। तर पहिला जन्ममा गरेका हैन, त्यसै गरी अरहन्त हुन अगाडि जीवनमा गरेका पाप कर्महरूको चाहिँ फल हामीले अरहन्त भइसकेपछि पनि भोग्नुपर्ने अवस्था हामीले हुन्छ।
हजुर
किन त भन्दाखेरि यो पापको फल भनेको हामी जबसम्म यो शरीर धारण गरिरहेका हुन्छौँ हैन, जुनसुकै जन्म लियोस् हैन, जबसम्म हामी यो शरीर धारण गर्छौँ तबसम्म त यो पापको फल हामीले भोग्नै पर्ने हुन्छ।
हजुर
त्यसको लागि हामी उदाहरणको रूपमा हेरेको खण्डमा अघि भन्नुभयो हाम्रो साेरत भन्तेले अङ्गुलीमाल भिक्षुको बारेमा हैन। अङ्गुलीमाल भन्ते धेरै हैन भन्ते हुन अगाडि आफ्नो गुरुको कारणले गर्दाखेरि हजारौँ हैन मान्छेहरूलाई मारेर औँलाको माला बनाएर हिँडेको मान्छे, त्यसरी चाहिँ धेरै मान्छे मारेको व्यक्ति अरहन्त भइसकेपछि पनि आफूले गरेको कर्मको फल हैन पूर्ण रूपमा भोग्न नपरे पनि समाजमा चाहिँ उसलाई विभिन्न किसिमले ढुङ्गा मुढा हानेर चाहिँ आफ्नो प्राण त्याग्नु परेको थियो हैन, महापरिनिर्वाण हुनु परेको थियो।
हजुर
त्यसै गरी महामोग्गल्यान भन्ते भयो हैन।
हजुर, महामोग्गल्यान भन्थे।
हजुर, महामोग्गल्यान भन्ते पनि पूर्वजन्मको अकुशलको कर्मको कारणले गर्दाखेरि अरहन्त भइसकेपछि पनि त्यो पनि अब ऋद्धिवान मध्ये अग्र हुनुभएका उहाँ, भगवान बुद्धका अग्रश्रावक हुनुभएका उहाँ महामोग्गल्यान अरहन्त भन्ते पनि चोरको बिचमा परेर हैन, चोरहरूले काटकुट गरेर टुक्राको टुक्रा पारेर चाहिँ उहाँ पनि महापरिनिर्वाण हुनु परेको थियो।
हजुर हजुर
त्यसै गरी अब लोसको भन्तेहरू भयो हैन। यसरी चाहिँ विभिन्न प्रकारले भगवान बुद्धको पालाका भन्ते अरहन्त भन्तेहरूले पहिला जन्ममा गरेका अकुशल कर्मको फलस्वरूप चाहिँ विभिन्न किसिमले भोग्नु परेको घटनाहरू उल्लेख भएको पाइन्छ भने त्यति मात्र नभइकन स्वयं बुद्ध भगवान बुद्धले पनि पूर्वजन्मको अकुशल कर्महरूको फल, पाप कर्मको फल चाहिँ भोग्नु परेको अवस्था थियो है।
हजुर,
अब हामीले कहिलेकाहीँ तपाईँहरूले धर्म उपदेश सुन्दाखेरि सुन्नुभएको होला, भगवान बुद्धलाई पनि कहिलेकाहीँ टाउको दुख्ने समस्या हुनुहुन्थ्यो।
दुख्ने
त्यो कसरी भएको त भन्दाखेरि पहिला जन्ममा एक अवस्थामा चाहिँ माछा समात्ने समूहको बिचमा जाँदाखेरि त्यो जालमा पसेको माछालाई देखेर उहाँ चाहिँ बोधिसत्व चाहिँ खुसी हुनुभएको थियो। त्यो खालि खुसी हुनुभएको मात्रै, माछालाई देखेर खुसी हुनुभएको, त्यो कर्मको फलस्वरूप चाहिँ बुद्ध भइसकेपछि पनि हैन उहाँको चाहिँ टाउको दुख्ने समस्या हैन, त्यो पाप कर्मको कारणले गर्दाखेरि चाहिँ त्यो भोगाई भोग्नु परेको थियो।
धेरै माछा पायो।
तर अब अघि भने जस्तै हैन अनन्त भइसकेका आर्य पुद्गलहरू भगवान बुद्धहरू स्वयं भयो हैन, त्यस्तो फल भोग्दाखेरि चाहिँ उहाँहरूलाई कायिक रूपमा हैन कुनै प्रकारको त्यस्तो दुःख त्यस्तो चाहिँ हुने समस्या कारण चाहिँ हुँदैन। उहाँहरूले चाहिँ त्यसलाई यो कर्मफलको रूपमा लिएर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई शान्त गरिरहेका हुन्छन्।
हजुर, साधुवाद छ नारद भन्तेज्यूलाई, उहाँले केही जिज्ञासाहरू सम्बन्ध अति सरल तरिकाले बुझ्ने गरी उहाँले प्रश्न पार्नु भएकोमा। त्यसै गरी अब केही जिज्ञासाहरू तपाईँलाई पनि सोध्न चाहेँ हाम्रो साेरत भन्तेकोमा। त्यसै गरी जिज्ञासाहरूमध्ये भूत प्रेत या चाहिँ राक्षस या चाहिँ देवदेवताहरूले पनि पाप कर्म गर्छ गर्दैन, यदि गर्छ भने भोगको भोगाई कस्तो हुन्छ?
बौद्ध हाम्रो ब्रह्माण्ड शास्त्र अथवा चाहिँ बुद्धिस्ट कस्मोलोजी, भगवान बुद्धको विशेष गरी खुद्दक निकाय अन्तर्गत पेतवत्तु, विमानवत्तु ग्रन्थहरूमा चाहिँ यस्तै प्रेत भयो, जुन चाहिँ जहिले पनि भोकै बस्नुपर्ने अवस्था, जुन चाहिँ एउटा दुर्गति हो। साथसाथै चाहिँ राक्षस असुरहरू हुनसक्छ र पुण्य गरेका देवी देवता, यस विषयमा पनि धेरै व्याख्याहरू हामीले पाउन सक्छौँ। अनि पापको विषयमा देवी देवताहरू, सर्वप्रथम हामी देवी देवताहरूको कुरा गरौँ। देवी देवताहरू भन्दाखेरि हामीले बुझ्नुपर्ने के भन्दाखेरि जनसमाजमा देवी देवता भन्यो भने जस्तै कि उच्च स्तरमा अब हिन्दू धर्मअनुसार अब देवी देवताहरू जो अब उहाँले चाहिँ यो संसार सृजना गर्ने अथवा कुनै एउटा धातुको अधिकमा बसेर कन्ट्रोल गर्ने, त्यसलाई परिपालना गर्ने, त्यो विषयमा भन्दा पनि यहाँ देवी देवताहरू भनेको 6 प्रकारको देवलोक हैन, यामादेखि लिएर निम्मानरतिसम्म जुन 6 प्रकारका देवलोक छन्, त्यस देवलोकमा बस्ने देव सत्व भनौँ न, जसमा चाहिँ भौभोग धेरै छ।
उच्च स्तरमा
हामीमा भन्दाखेरि हामी साधारण व्यक्तिमा एउटा मानिसमा भन्दाखेरि पनि उहाँहरूको शारीरिक क्षमता धेरै छ हैन। त्यस ठाउँमा बस्ने सत्वहरूलाई, प्राणीहरूलाई अथवा त्यहाँको जीवहरूलाई चाहिँ यहाँ देव देवता भनेर बुझिन सक्छौँ। र त्यो ठाउँमा पनि हुन त त्यहाँ पुण्यको कारणले गर्दा सुख भोग धेरै छ, भोग धेरै छ। यहाँ हामीलाई जस्तो खानलाई पिउनलाई धेरै कष्ट नगर्नु पर्ला, तर त्यहाँ पनि देवदेवताहरूमा एउटा आफ्नो भोगलाई लिएर, आफूमा भएको क्षमताले लिएर अथवा अरूमा भएको क्षमता लिएर दाह हुने जस्तो स्वभाव, घमण्ड हुने जस्तो स्वभाव र एक आपसमा एक प्रकारको द्वेष हैन, एक प्रकारको नमन पर्ने स्वभावहरू छन्। अनि त्यो स्वभावलाई मूल गरेर यदि उहाँहरूले केही कार्य गर्छन्, जस्तै कि एक देवताले अर्को देवताप्रति ईर्ष्या भाव, दाह भाव, द्वेष भाव अथवा कुनै प्रकारको अझ लाभ भाव, लाभलाई हैन, लोभलाई लिएर कुनै प्रकारको उहाँ त्यता पनि केही कर्म त गर्छ होला नि हैन, कुनै प्रकारको बोल्नु वा कुनै प्रकारको मनमा राख्नु हैन, अब मनमा यो फल्ना देवतालाई यस्तो भयो, मलाई यस्तो भएन, अथवा कुनै प्रकारको यदि उहाँले कर्म गर्छन् भने त्यसलाई हामीले पाप कर्मको रूपमा लिन सक्यौँ।
हजुर।
अनि
त्योभन्दा पनि भन्दै अब यो असुर र देवताहरू चाहिँ युद्धको कुरा आउँछ।
हजुर, युद्धको कुरा हुन्छ, त्यहाँ पनि असहमति छ हैन।
छ।
असुरहरूमा देवताको भवभोगप्रति आसक्ति छ, दाह छ हैन, र देवताहरूमा असुरप्रति उनीहरूको जुन लालच देखेर, उनीहरूको जुन स्वभाव देखेर त्यसप्रति एक प्रकारको घृणा छ हैन। अब यो सुर असुर युद्धको कारण पनि त्यही त हो नि, मार्ने कुट्ने हो हैन, अथवा चाहिँ देवतै भए पनि कुनै कुनै भूमिगत देवताहरू छन्, जुन चाहिँ भूमिगत देवताहरू एक प्रकारले चाहिँ विद्या जान्नेहरूको आश्रय लिएर प्राणी हिंसाको अथवा विभिन्न प्रकारको मादक पदार्थ इत्यादि विभिन्न अकुशल कर्मलाई प्रेरणा गर्ने भूमि नै देवताहरू पनि छन् हैन।
मार्ने कुट्ने त्यो त हो। हजुर हजुर हजुर
र त्यहाँ बस्ने त्यो देवताहरूले पनि जुन कर्म गर्छन्, जुन पाप कर्म, जुन चाहिँ लोभ हैन, लालसामा आएर, लोभमा आएर अथवा घृणाको कारणले गर्दा अथवा अभिमान, मोह हैन, मोह अभिमान अथवा कुनै प्रकारको आफूमा भएको मान सम्मान मर्यादा इत्यादि कारणले गर्दाखेरि चाहिँ उहाँले केही कर्म गर्छ भने त्यसलाई पाप कर्मको रूपमा लिइन्छ। र त्यो पाप कर्मको भोगाइ के हुन्छ त भन्दाखेरि हामीमा भन्दा पनि अझ देवताहरूमा पापको प्रभाव धेरै हुन्छ हैन।
हजुर
किनभने हामीमा त धेरै दुःख कष्टहरू छ, विघ्न बाधाहरू छ, भोग कम छ, बाध्यता धेरै छन्, कहिलेकाहीँ चाहिँ नजान्ने अवस्था पनि धेरै छन्, छलकपटको अवस्था पनि धेरै छन्, कहिलेकाहीँ चाहिँ नजानेर नबुझेर पनि हैन।
हजुर
हामीमा भन्दा पनि अझ देवतामा त त्यति भोग भएर पनि, त्यति सुख भएर पनि अझ उहाँहरू पाप कर्ममा संलग्न हुन्छ भने त्यसको गम्भीरताको कारणले गर्दा भोगको हैन उहाँहरू चाहिँ त्यहाँको आयु सकेपछि अथवा आयु समाप्तिपछि चाहिँ देवलोकबाट सिधै नरलोक, नरकलोक, प्रेतलोक, असुरलोकहरूमा कि त निरयलोकहरूमा विपाक अनुसार जन्मिनु पर्ने हुन्छ।
हजुर
अनि भूत प्रेत राक्षसहरूको कुरा पनि गर्नुभयो।
जस्तै कि कुनै प्रेत अवस्थामा पनि त्यहाँ सायद उनीहरूमा दुःख धेरै भएर पनि उहाँले चाहिँ झन् मैले अकुशल कर्म गरेर आएर म यस्तो ठाउँमा आउनु पर्यो भनेर सोच्नु विपरीत झन् दुःख दिने कार्य जस्तो, डराउने कार्य जस्तो होइन, अथवा अरूलाई हानि हुने कार्यमा अब हामीले थाहा छ विभिन्न प्रकारको कर्मकाण्डहरू प्राय मानिसहरूले किन गर्छ भन्दाखेरि भूत प्रेतको कारणले उनीहरूलाई केही विघ्न बाधा भयो, कसैलाई छोप्ने भन्छ, कसैलाई चाहिँ केही केही प्रकारको जुन चाहिँ अकुशल उनीहरूमा पनि डर हुन्छ, एउटा डरको कारणले अथवा चाहिँ रिसको कारण, द्वेषको कारणले होइन, त्यो भाव राखेर उहाँहरूले पनि उता पनि उनीहरूले पनि कर्म त गर्छ, पाप कर्म त गर्छ, गरिरहेको पनि देखिन्छ।
हजुर हजुर
र उनीहरूले गरेको पाप कर्म अनुसार उहाँहरूको अझ त्यहाँ त्यो ठाउँमा बस्ने समय होइन बढ्नु अथवा चाहिँ त्योभन्दा अझ जस्तै प्रेतलोक पनि 8 प्रकारको हामीले सुनेको छौँ होइन, नर्कलोक पनि विभिन्न प्रकारको नर्कलोकहरू छ।
हजुर
त्यही दुर्गति लोकमै फेरि फेरि जन्मिनु पर्ने विपाकको उनीहरूको पापको भोग चाहिँ त्यो हुन्छ।
हजुर
त्यही भएर देवी देवतामा पनि पापकर्म हुनसक्छ, त्यो झन् गम्भीर हुन्छ भनेर हामीले विभिन्न ग्रन्थहरूमा उपदेशहरूमा सुनेर आएको छौँ। र प्रेतलोकमा, भूतलोकमा अथवा कुनै प्रकारको नर्कलोकमा बस्ने होइन, अथवा कुनै प्रकारको राक्षस लोकमा बस्नेहरू उहाँमा पनि रिसको कारणले गर्दा, घृणाको कारणले गर्दाखेरि चाहिँ उहाँले जुन कर्म गर्छ त्यो कर्मको विपाक स्वरूप चाहिँ फेरि दुर्गतिमा फेरि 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 जन्मिरहनु पर्ने चाहिँ त्यो अवस्था आइरहन्छ।
अवस्था। हजुर, त्यस्तै एउटा उहाँले पनि अघि भनिसक्नु भएको प्रश्न निम्त राख्न चाहेँ, बलि प्रथा पुण्य हो भने पाप के हो त?
पहिला त अब बलि प्रथालाई पुण्य भन्नु नै एउटा भ्रम हो होइन।
हजुर
अब बलिलाई कसरी पुण्य भनिन्छ? कुनै एउटा जनावरलाई मारेर होइन, त्यो पनि धर्मको नाममा होइन।
हजुर
अब कुनै एक व्यक्तिले मानौँ शिकार गरेर जनावर मार्यो होइन, शिकार गर्दाखेरि त त्यहाँ पनि पाप छ, तर कमसेकम उसले शिकार गर्दा म मेरो बालबच्चा पाल्छु भन्ने उसको व्यक्तिगत स्वार्थ होला। तर धर्ममा भनेको मान्छेहरूको संवेदना होइन, संवेदना छ नि, एकदम त्यो एकदम सूक्ष्म हुन्छ कि मान्छेहरूले त्यो कुरालाई, जस्तै कि एक व्यक्तिले शिकार गरेर मार्दाखेरि त्यो व्यक्तिगत कुरा भयो, तर एकजनाले बलि दिँदाखेरि कति मान्छेहरू दर्शकको रूपमा, भक्तजनको रूपमा, कतिजनाले त्यो नराम्रो कारणलाई पनि अझ जस्तै कि हामीले साधुकार दिन्छौँ होइन, त्यसरी नै उनीहरूले पनि जय जयकार दिइरहेको हुन्छ, झन् त्यसलाई चाहिँ एउटा उच्च प्रोत्साहनको रूपमा लिइरहेको हुन्छ होइन।
हजुर हजुर प्रोत्साहन।
एकजनाको कार्यले गर्दा कति मान्छेले पाप कमाइरहेको छ नि त। भनेपछि बलिलाई त अब पुण्य भन्नु त त्यो एकदमै गलत कुरा हो होइन। त्यही भएर सुरुमा त हामीले बलिलाई पुण्य नभनौँ। बलि भनेको एक प्रकारको झन् महापापको रूपमा अथवा ठुलो पापको रूपमा लिन सकिन्छ, किनभने त्यसले धेरै भक्तजनहरूलाई, धेरै अज्ञान व्यक्तिहरूलाई चाहिँ त्यसले प्रभावित गर्छ। अनि पुण्य भनेको नै जहाँ चाहिँ हिंसा छैन होइन। एक सन्दर्भमा यज्ञको कुरामा एक ब्राह्मणसँग जुन भगवान् बुद्धको एउटा कन्भर्सेसन वार्तालाप भयो, अनि ब्राह्मणहरूले अथवा पुजारी इत्यादिहरूले यज्ञ गर्छन्। यज्ञ गर्दाखेरि पहिला पहिला हामीले सुनिरहेको छौँ होइन, अश्व यज्ञ, मेघ यज्ञ, विभिन्न प्रकारको होइन पशु बलि दिएर यज्ञ गर्छौँ। र भगवान् बुद्धले यसको विरोधमा केही कुरा बोल्नुभँदा त्यसै यज्ञ के हो त, पुण्य के हो त, धर्म के हुन्छ, हामीले कसरी पुण्य कमाउने त भन्ने विषयमा जहाँ चाहिँ हिंसा हुँदैन होइन, जहाँ हिंसा हुँदैन, जहाँ कसैलाई पनि कुनै प्रकारको हानि हुँदैन होइन, बाहिर रूपमा हिंसा हुँदैन, बाहिरी रूपमा कसैलाई हानि हुँदैन, कसैलाई पीडा दुःख हुँदैन, कसैलाई झन्झट हुँदैन होइन, र जहाँ चाहिँ मनमा निस्वार्थ भाव हुन्छ, जहाँ चाहिँ आफूमा भएको क्लेशलाई म जस्तै कि राग क्लेश, राग एउटा क्लेश भयो अथवा लोभ भन्न सक्छौँ, द्वेष होइन, अरूप्रतिको घृणा, अरूप्रतिको मन नपर्ने स्वभाव, त्यसलाई म हटाउँछु भनेर, अनि ममा भएको अज्ञानता, मिथ्या दृष्टि, गलत धारणाहरू हटाउनको लागि म यदि केही कार्य गर्छु भने त्यहाँ मात्र पुण्य भन्न सकिन्छ भनेर चाहिँ भगवान् बुद्धले पुण्यको पनि सानो रूपमा व्याख्या गर्नुभएको छ।
हजुर हजुर
त्यही भएर चाहिँ बलिलाई पुण्य नभनौँ, त्यो पापै हो। र पुण्य गर्ने हो भने त्यहाँ हिंसा बिना पुण्य हुनै सक्दैन होइन।
हजुर।
त्यसरी नै
त्यसै गरी सामूहिक पाप कर्म गर्दा सामूहिक नै विपाक भोग्नुपर्ने हुन्छ कि या भिन्न भिन्न हुन्छ?
सामूहिक पाप कर्म गर्दाखेरि सामूहिक रूपमा भोग्नुपर्छ भनेर पनि हामीले बुझ्न सक्छौँ।
हजुर
तर त्यो साथसाथै चाहिँ सामूहिक कर्म गर्दाखेरि, सामूहिक रूपमा पाप कर्म गर्दाखेरि हरेक व्यक्तिको विभिन्न नियत हुन्छ।
हजुर
हुन त सबैलाई पाप कर्म हुन्छ, तर त्यो पाप कर्म कति, कसलाई कति भन्ने कुरा चाहिँ उसको नियतले, उसको चेतनाले निर्धारण गर्छ। जस्तै कि एउटा अघि हामीले लिएको उदाहरणलाई अझ माछा मार्ने उदाहरणलाई लिउँ होइन, उहाँले पनि भन्नुभयो माछा मार्न एउटा क्रीडाको रूपमा हामीले लियो भने कुनै कुनै ठाउँमा आजभोलि धेरै मैले पनि देखिरहेको हुन्छु, पोखरी पोखरीमा बसेर माछा मारिरहेको हुन्छ।
हजुर
यो एक प्रकारको व्यक्तिहरू माछा मारिरहेको हुन्छ, एक प्रकारको व्यक्ति साइडमा बसेर चाहिँ माछा मार्नलाई चाहिने कुराहरू बेचिरहेको हुन्छ होइन।
हजुर
अनि एक प्रकारको व्यक्तिहरू चाहिँ त्यहाँ बसेर हेर्दै उसले मार्यो उसले मार्यो भन्दै रमाउँदै एक प्रकारको सामूहिक रूपमा त्यहाँ पापकर्म भइरहेको छ होइन।
हजुर।
अनि त्यो अवस्थामा चाहिँ कुनै मार्ने व्यक्तिमा होइन म मार्छु भन्ने नियत हुन्छ नि त। अनि कुनै व्यक्तिमा चाहिँ यसले मान्छे माछा मार्नेहरू धेरै आयो भने मेरो व्यापार चल्छ होइन, मान्छे मार्ने नै कुरा छ।
त्यहाँ पनि त मार्नै कुरा छ त।
अनि अर्को कुरामा कस्तो छ भने चाहिँ मारोस् मारोस् मार्दाखेरि रमाइलो लाग्ने होइन। अनि सामूहिक रूपमा पापकर्म भयो नि त होइन। अनि सामूहिक रूपमा पापकर्म भन्दाखेरि त्यहाँ सबैको नियत त एउटै छ, मार्नु नै छ।
हजुर
अनि तर कोही कोही अवस्थामा चाहिँ एउटा कर्मचारीको रूपमा होइन, कुनै कुनै हामीले चाहिँ मतलब प्राणीघात गर्ने ठाउँहरू होइन, त्यहाँ कुनै कुनै मान्छेहरू चाहिँ मार्छन् र कोही कोही सफा गर्ने मान्छेहरू छ, कोही कोही चाहिँ त्यहाँ चाहिँ शुद्ध पवित्र गर्ने अरू कुराहरू पनि छ।
हजुर।
र तिनीहरू कहिलेकाहीँ बाध्यताको रूपमा होइन काम नपाएर म यो भए पनि गर्छु, सफा भए पनि गर्छु, मार्ने काम नगरे पनि सफा गर्ने होइन। तर त्यहाँ चाहिँ ऊप्रति चाहिँ त्यो त्यहाँ त्यो सफा गर्ने व्यक्तिमा चाहिँ होइन उसमा कुनै त्यो छैन, इच्छा छैन मारोस् होइन, मारोस् भन्ने,
तर मारोस् इच्छा नभए पनि त्यो मार्ने ठाउँमा ऊ बसिरहेछ त।
मार्ने ठाउँमा बस्यो नि त होइन, मार्ने ठाउँमा बसेर सफा गरिरहेछ, त्यो कारणले चाहिँ उसलाई चाहिँ सहयोग भइरहेको छ होइन।
हजुर। अनि
त्यहाँ पनि एक प्रकारले सामूहिक रूपमा कर्म भइरहेको छ र सँगसँगै त्यसरी संलग्न हुँदाखेरि सामूहिक रूपमा पाप कर्म भएको कारणले गर्दा सामूहिक रूपमा भोग पनि हुन्छ र सबैलाई चाहिँ आफूले आफ्नो चेतना अनुसारको भोग लाभ भइरहेको हुन्छ।
हजुर हजुर
जसमा चाहिँ त्यो हिंसामा धेरै रुचि छ, धेरै त्यसमा चाहिँ रमाउँछ, त्यो रमाउने व्यक्ति जसमा चाहिँ धेरै द्वेष छ, घृणा छ, त्यो व्यक्तिले धेरै पाप कमाउँछ। र कुनै कुनै व्यक्तिमा धेरै चित्त, उसको चित्त धेरै रागमा अथवा घृणामा कम भएको कारणले गर्दा कम रूपमा चाहिँ त्यसको भोग चाहिँ भोग।
हजुर
शिवली भिक्षुकै कुरामा पनि हामीले शिवली भिक्षु अब धेरै लाभको धेरै धेरै लाभमा चाहिँ अग्र हुनुहुन्छ, तर उहाँको जीवनमा पनि उहाँ धेरै वर्षसम्म लगभग लगभग 7 वर्षसम्म, 7 वर्षको समयसम्म आमाको गर्भमा बस्नु पर्यो।
हजुर हजुर।
त्यो भनेको त ठुलो एउटा विपाक हो र त्यसमा भित्र बस्नु, भित्र गर्भमा बस्नुपर्ने उहाँलाई पनि गाह्रो छ र त्यो गर्भ बोकेर बस्नुपर्ने उहाँ आमालाई पनि गाह्रो छ। त्यसरी उहाँले चाहिँ एक समयमा एकसाथ एउटा राजा भएको अवस्थामा चाहिँ होइन जनताहरूलाई धेरै समयसम्म 7 वर्षसम्म चाहिँ बाहिर आवत जावत गर्न नहुने गरी होइन एउटा गाउँमा चाहिँ बन्दी बनाउनुको कारण होइन र त्यही कार्य गर्दाखेरि उसलाई साथ दिएको उसको महारानी होइन, महारानीले चाहिँ यस्तो गर भनेर उपाय दिएको थियो र त्यही उपायको कारणले गर्दा त्यत्रो समयसम्म उनीहरू 7 वर्षसम्म चाहिँ एउटा गाउँमा बन्दी भएर बस्नु पर्यो।
बन्दी।
त्यसरी नै सँगै गरेको कार्य, सामूहिक रूपमा गरेको कार्यको कारणले गर्दा त्यही राजा चाहिँ त्यही आमाको होइन कोखमा आएर 7 वर्षसम्म त्यो विपाक भोग्नु पर्यो।
हजुर
भनेपछि त्यसरी कुनै पनि सामूहिक रूपमा कार्य गर्दाखेरि सामूहिक रूपमा हामीले जस्तै कि प्लेन क्र्यास भएको देख्न सकिन्छौँ, गाडी एक्सिडेन्ट भएको देख्न सक्छौँ, एकै क्षणमा कति मान्छेहरू को ज्यान जान्छन्, बाढी पीडा, बाढी आउँदाखेरि विभिन्न प्रकारले स्वाभाविक कारणले होस् या कुनै दुर्घटनाको कारणले होस्, धेरैजना मान्छेहरू एकैसाथ यसरी विपाक भोग्नुपर्नेको कारण पनि उहाँहरूको कर्म सामूहिक रूपमा कहिलेकाहीँ चाहिँ सम्बन्धित भइरहेको हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि सामूहिक रूपमा गरेको कर्ममा पनि आफूले सामूहिक रूपमा भोग गर्नुपर्ने अवस्थाहरू पनि छन्।
त्यसै गरी अब तपाईँले त्यही कुरा भन्नुभयो, सामूहिक पाप कर्म गर्दाखेरि चाहिँ नि अब सफा गर्नलाई पनि पाप लाग्छ कि लाग्दैन?
सफा गर्नेलाई पनि एक प्रकारको चाहिँ बाध्यतावश चाहिँ किन नहोस्, हैन, बाध्यतावश किन नहोस्, कहिलेकाहीँ चाहिँ उसमा यो कार्यले गर्दाखेरि चाहिँ मेरो घर चलिरहेछ, उसमा त मेरो काम त जारी रहोस् भन्ने उसमा एउटा प्रकारको लोभ त आइरहन्छ।
त्यो त हो, तर चाहिँ नि अब मार्नेलाई चाहिँ नि सहयोग होस् भन्ने।
मार्नेलाई सहयोगै भयो, हैन, मार्नेलाई सहयोग भयो, तर पनि उसमा मार्ने व्यक्तिले त मारिरहेको छ, तर सहयोग गर्दाखेरि मार्ने व्यक्तिलाई सहज भयो नि त, हैन।
हजुर हजुर
अनि सहजताको कारणले गर्दा त्यो व्यक्तिमा पनि एक प्रकारको मोह त छ नि, हैन, मोहचित्त छ नि त, मिथ्या दृष्टि धारणा छ नि त।
हजुर
अनि त्यो मिथ्या दृष्टि धारणा भएको कारणले गर्दा त्यहाँ पनि पाप कर्म हुन्छ।
हजुर। त्यस्तै जिज्ञासाहरू यहीँ समाप्त हुन्छ र तपाईँलाई पनि फेरि अर्को प्रश्न म तपाईँलाई राख्न चाहन्छु। के त भन्दाखेरि यो वर्तमान युगमा पनि यो पापबाट मुक्त आनन्दमय जीवन बिताउन सक्छ र?
सकिन्छ। भगवान बुद्धले चाहिँ चार आर्य सत्यमा दुःखको निरोधको रूपमा जुन आर्य अष्टाङ्गिक मार्ग देशना गर्नुभयो र कुनै पनि समयमा कुनै पनि युगमा, चाहे आजको वर्तमान युगमा किन नहोस्, एक व्यक्तिले चाहिँ आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ आफ्नो जीवनमा परिणत गर्न सके, त्यो मार्गमा कोही व्यक्ति हिँड्छन् भने आजको युगमा पनि सम्भव छ। विशेष गरी आर्य अष्टाङ्गिक मार्गमा सम्मादिति, हैन, सही धारणा राख्नु, कुनै चिजलाई यदि गलत छ भने गलत भन्न सक्नु, त्यो गलत भनेर त्योबाट पन्छिनु। अब अघि भने जस्तै पशु बलि दिएर पनि पुण्य हुन्छ र? यो त गलत धारणा हो नि त।
हजुर
यो गलत धारणालाई गलतै भन्न सक्नु, हैन, मारेर कहिले पनि पुण्य हुँदैन भनेर यसरी चोरेर पुण्य हुँदैन, हैन, विभिन्न प्रकारले अरूलाई दुःख दिएर पुण्य हुँदैन र पुण्य गर्नको लागि राम्रै हित हुने काम गर्नुपर्छ भनेर सही धारणा राख्नु, सही कुरामा सही सम्मा व्यायाम भन्छ, हैन, सम्मा व्यायाम भनेको सही अभ्यास गर्नु, हैन, सबै सही कुरा।
हजुर
कुनै कुनै व्यक्तिहरूले चाहिँ मनमा लोभको कारणले, द्वेषको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको अनुचित व्यायामहरू, अभ्यासहरू गरिरहेको हुन्छ।
हजुर
कहिले चाहिँ धेरै एउटै कुरालाई धेरै सोचेर, नराम्रो नचाहिने कुरालाई पनि सोचेर कति समय, कति आफ्नो चाहिँ समय र परिश्रम खर्च गरिरहेको हुन्छ। त्योभन्दा बरु राम्रो कुरा सोच्नुमा, अरूलाई कल्याण हुने कुरामा सोच्नुमा, राम्रो जस्तै कि अरूलाई कसरी सेवा हुन्छ, मैले यो कार्य गर्दाखेरि यो कार्यले कुनै एक व्यक्तिलाई कसरी हित हुन्छ अथवा मलाई कसरी हित हुन्छ, यो कुरामा धेरै तपाईँले परिश्रम गर्नु, त्यसले पनि तपाईँको जीवन राम्रो हुन्छ।
हजुर
आजको समयमा पनि त्यसले चाहिँ तपाईँलाई फाइदा हुन्छ। र सम्यक आजीव, सम्यक आजीव भनेको चाहिँ जुन पेसाले चाहिँ, हैन, जुन पेसाले, जुन कामले चाहिँ अरूको हानि हुँदैन, जस्तै कि भगवान बुद्धले पनि विष बेच्नेदेखि लिएर हतियारहरू बेच्ने र साथसाथै चाहिँ यसरी नै मारेर लागु पदार्थहरू बेचेर त्यसरी कमाउनु भन्दाखेरि पनि त्यो बाहेक उत्साह गरेर, हैन, उत्साहित गरेर कमाउने मार्गहरू धेरै छन् त, हैन।
हतियार।
यो कुराले चाहिँ मैले गरिरहेको कामले चाहिँ कसैलाई हानि भइरहेको छैन, हैन। यसरी सोचेर यदि कोही व्यक्तिले उत्साह गरेर यदि पैसा कमाउँछन्, आजीवन चलाउँछन् भने त्यो पनि सही छ। र त्यही सँगैसँगै सम्मा वाचा, हैन, सही वचन प्रयोग गर्नु। अब चार प्रकारको वचन हामीले चाहिँ अकुशल भन्छन्, झुटो बोल्नु, हैन, अरूलाई पीडा हुने अलिक कडा वचन प्रयोग नगर्नु, अरूको चुग्ली नगर्नु, अरूको खुट्टा टान्ने कुरा नगर्नु र कसैलाई काम नलाग्ने वचनहरू गफ गर्ने जस्तो कुरा नगरिकन आफूले चाहिँ सत्य मात्र बोल्नु, अरूलाई प्रोत्साहन हुने, राम्रो काममा प्रोत्साहन हुने कार्य वचनहरू मात्र बोलेर पनि हामीले चाहिँ पुण्य गर्न सकिन्छौँ र आजको समयमा सही मार्गमा बस्न सक्छौँ र सही सम्मा सती, हैन, सही कुरा स्मरण गर्नु, सही कुरालाई चाहिँ चिन्तन मनन गर्नु, सम्यक समाधि, सही कुरामा चाहिँ एकाग्रता हुनु।
वचन वचन।
अब कोही कोही व्यक्तिहरू अघि भने जस्तै माछा मारेको हेरेर पनि ध्यान दिएर पनि त्यो ठाउँमा पनि मन एकाग्रता गरेर बस्नु, हैन। कोही कोही अब अरूलाई जस्तै हामीले ड्रामाहरू हेर्दाखेरि, सिरिजहरू हेर्दाखेरि यस्तो गर्यो त्यस्तो गर्यो भनेर अरूलाई गाली गरेको यस्तो यस्तो कुरा हेरेर पनि मन एकाग्रता गरिराख्नु भन्दाखेरि पनि हामीले चाहिँ आफ्नो राग द्वेष मोहलाई निर्मूल गर्ने कुरामा मन एकाग्रता राख्नु, यसरी हामीले आर्य अष्टाङ्गिक मार्गलाई अपनायौँ भने आजको समयमा पनि सम्भव छ।
सम्भव छ। त्यसै गरी अब कोही कोहीले भन्छ नि त, वर्तमानमा केही काम गर्नको लागि र गराउनुको लागि घुस र कोमिस नखुवाई हुँदैन। त्यस्ता भन्ने व्यक्तिहरूलाई, गर्ने व्यक्तिहरूलाई बुद्ध धर्मको अनुसार कसरी हामी उनीहरूलाई सुझाव दिन सक्छौँ?
भगवान् बुद्धले घुस, अब भ्रष्टाचारको कुरामा, घुस दिने र लिने कुरामा हुन त दिने पनि पापै हो, लिने पनि पाप।
खास यो दिने पाप महापाप कि लिने महापाप?
अब यही कुरामा म आउँछु होइन।
हजुर
सर्वप्रथम त भगवान् बुद्धले घुस दिँदै नदिकन चल्दैन भन्ने कुरालाई चाहिँ त्यो कुरा हामीले यसरी लिनु भन्दाखेरि पनि त्यसरी पनि सम्भव छ। त्यसको लागि के हो त? प्रज्ञा हो नि त, अवधारणा, चेतना होइन।
हजुर हजुर
यदि म कुनै व्यक्तिले चाहिँ अघि भने जस्तो आयतिङ संवर, म यस्तो कार्यमा लाग्दिनँ होइन, यो यस्तो दिने लिने कुरामा म साथ हुने कुनै पनि काम गर्दिनँ भनेर यदि उसले चाहिँ राम्रोसँग एउटा अधिष्ठान दृढता लियो भने सकिन्छ नि त होइन। धेरै त्यस्तो हामीले कार्यहरू, धेरै त्यस्तो व्यक्तित्वहरू देखेको छौँ जुन व्यक्तिले चाहिँ गर्न सक्दाखेरि पनि म गर्दिनँ भनेर चाहिँ बसेका आजभोलिकै सन्दर्भमा पनि छन् त्यस्तो व्यक्तित्वहरू होइन। र त्यो अवधारणा आफूमा हुनु पर्यो, आफू चाँडै नै झुक्नु भएन।
भएन,
भगवान् बुद्धले वीर्यको कुरा गर्नुहुन्छ भन्छ होइन, वीर्य बल हुनु पर्यो नि त, उत्साह हुनु पर्यो। किनभने मैले सक्दिनँ भनेर तपाईँले पहिल्यै हार मान्यो भने त तपाईँ त्यो कुरामा लाग्नु त स्वाभाविकै भयो नि त।
भएन। हजुर
यस्तो कुरा छ, तर यस्तो कुरा भए पनि म यस्तो कुरामा लाग्दिनँ, म लाग्नुबाट बच्छु या अवस्था आए पनि म गर्दिनँ भन्यो भने त सकिन्छ नि त, वीर्य उत्साह चाहियो नि त। अनि तपाईँको प्रश्न, दिने ठुलो कि दिने ठुलो पाप कि दिने ठुलो पाप होइन? पहिला त दिने व्यक्तिले पनि बाध्यता बसै किन नहोस् होइन, त्यसले त अरूलाई त्यो दिएको कारणले त प्रोत्साहन त दिइरहेको हुन्छ नि त होइन।
हजुर
अनि त्यही कारणले गर्दाखेरि चाहिँ कुनै कुनै अवस्थामा वीर्य उत्साह आफूमा दृढता नभएको कारणले गर्दा, दिइरहेको भएको कारणले गर्दा र दिएको कारणले त्यसलाई अझ प्रोत्साहन हुने कारणले गर्दा त्यो पनि पाप हो। तर लिने व्यक्तिले चाहिँ पुरै आफ्नो शक्तिको दुरुपयोग गरिरहेको भयो होइन, एउटा धोका हो नि त, आफ्नो जिम्मेवारीप्रतिको एउटा धोका हो।
हजुर
आफूले नै आफूलाई धोका दिइरहेको हुन्छ, अरूलाई पनि धोका दिइरहेको हुन्छ र एक प्रकारको विश्वासघात गरिरहेको हुन्छ। र सकेसम्म दिने व्यक्तिले चाहिँ सकेसम्म लिन्न भन्ने नै, लिन्छु अरू धेरै कमाउँछु भन्ने लोभ धेरै गरुङ्गो भइरहेको हुन्छ कि, अनि त्यो कारणले गर्दा त्यहाँ लिने व्यक्तिमा अझ धेरै पाप लाग्छ।
हजुर पाप लाग्छ।
र दिने व्यक्तिमा पनि कुनै कुनै अवस्थामा कस्तो हुन्छ त भन्दाखेरि दिने व्यक्तिले पनि सकेसम्म मेरो काम सजिलो गर्नुको लागि, मलाई जस्तै कि कुनै कुनै अवस्थामा अनैतिक काम गर्नुको लागि पनि दिइरहेको हुन्छ नि त।
हजुर
त्यो अवस्थामा अनैतिक काम गर्नुको लागि, आफ्नो काम सजिलो गर्नुको लागि, आफूलाई चाहिँ अझ धेरै लाभ गर्नुको लागि कसै कसै दिइरहेको हुन्छ होइन।
हजुर
त्यहाँनिर त त्यहाँ पनि लोभ पाप धेरै भयो नि त होइन।
हजुर
तर मैले भनेको कुनै कुनै अवस्थामा चाहिँ दिने व्यक्तिको बाध्यतावश होइन, म यो झन्झटमा किन परिराख्ने भनेर दिनेहरू पनि छन् होइन।
हजुर
त्यस्तो अवस्थामा चाहिँ उसको नियतको कारणले, चेतनाको कारणले अलिक कम भनेर मान्न सकिन्छ। तर लिने दिने दुवैमा यदि चाहिँ लोभ चेतना, द्वेष चेतना भावी छ भने त्यहाँ दुवै त्यति नै ठुलो पाप बन्न जान्छ,
दुवैतर्फ पाप नै पाप छ।
पाप नै पाप छ।
हजुर, साधुवाद छ साेरत भन्तेज्यूलाई। उहाँले यो पाप सम्बन्ध, यो वर्तमानमा भइरहने कुरा सम्बन्ध उहाँले प्रश्न पारिदिनु भएकोमा।
म यो प्रश्नमा अलिकति थप्न चाहन्छु।
हजुर हजुर
अब हाम्रो समाजमा के छ त भन्दाखेरि पाप गर्न सजिलो छ, पुण्य गर्न गाह्रो छ भन्ने एउटा मानिसहरूमा त्यो मनसाय छ। त्यो के कारणले हुन्छ त भन्दाखेरि त्यो मनमा भएको लोभ, द्वेष, मोह मौलिक चित्तले चाहिँ त्यो गरिरहेको हुन्छ होइन। खास भन्नु पर्दाखेरि पाप गर्न गाह्रो छ, पुण्य गर्न सजिलो छ है। त्यो पापलाई सजिलो बनाउने, पुण्यलाई गाह्रो बनाउने केले त भन्दाखेरि यो क्लेश मूलिक चित्तले गर्दाखेरि हो है। अब अघि भने जस्तै घुस खानेहरू कुराहरू भयो, हिंसा गर्ने कुराहरू भयो हैन, चोरी गर्ने, व्यभिचार गर्ने हैन, झुटो कुरा बोल्ने, यी सबै पाप कर्महरूमा त्यो पाप कर्म गर्नुको लागि कति मात्रै हामीले त्यो चित्तलाई हामीले घच्यार्नुपर्छ, कति मात्रै हामीले त्यो उत्साह गर्नुपर्छ।
हजुर, धेरै
गाह्रो छ नि, चोरी गर्न सजिलो छ कि छैन? गाह्रो छ नि।
गाह्रो छ,
त्यो व्यक्ति घरमा गएर सबै परीक्षा गर्नुपर्छ, त्यहाँ कति पैसा छ, त्यो परिवार धनी छ कि छैन होइन, ढोका खोल्दा त्यसको बारेमा त्यो सबै ज्ञान हुनुपर्ने, कसरी लक खोल्ने, त्यो सबै ज्ञान भएपछि मात्रै फेरि त्यसको लागि दिन नभनिकन रात नभनिकन होइन त्यहाँ निगरानी गर्नु पर्यो नि।
ढोका खोल्नु पर्यो, जानु पर्यो। हजुर हजुर
अनि त्यसरी त्यो सबै भइसकेपछि मात्रै अनि उसले चोरी गर्न जान्छ नि।
हजुर, गरेपछि फेरि गाह्रो छ,
गाह्रो छ नि होइन, चोरी गर्न गाह्रो छ, तर पुण्य गर्न सजिलो छ कि छैन?
एकदम सजिलो छ
दान दिनु भनेको त आफूसँग जे छ त्यो खुल्ला हातले दिने हो, सजिलो छ नि।
दिने त
तर त्यो गाह्रो बनाइदिने केले त? यो लोभ चित्तले गर्दाखेरि हो नि, होइन, द्वेष चित्तले गर्दाखेरि हो नि, मोह चित्तले गर्दाखेरि।
मनले। हजुर,
त्यसैले पुण्य गर्न सजिलो छ, पाप गर्न गाह्रो छ। तर यो चित्तले गर्दाखेरि के गरिदिन्छ र? पाप गर्न सजिलो छ, पुण्य गर्न गाह्रो बनाइदिने हो।
गाह्रो बनाइदिन्छ।
त्यसैले हामीले यो कुरालाई बुझेर चाहिँ भगवान बुद्धको मूल सिद्धान्त होइन, सब्ब पापस्स करणं कुशलस्स उपसम्पदा, यो कुरालाई बुझेर चाहिँ हामीले सबै प्रकारको पाप कर्महरूलाई हामीले सकेसम्म नगरेर गयो भने चाहिँ सकेसम्म हामीले यो पाप कर्महरूलाई छुट्याएर होइन, यो पाप कर्मबाट हामी दूरी राखेर जीवन बिताएको खण्डमा हामी पापबाट मुक्त हुन सक्छौँ।
हजुर, साधुवाद छ नारद भन्तेज्यूलाई पनि, हाम्रो साेरत भन्तेज्यूलाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो पाप सम्बन्धी व्याख्या अनुसार यहाँहरूले पनि आजदेखि पाप नगर्नु र पुण्य गर्नुको लागि प्रेरित गर्नुको लागि यो उहाँहरूको यो सुझाव सुन्नुको लागि म आग्रह गर्दै आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो नारद भन्ते र साेरत भन्तेज्यूलाई हाम्रो धर्म प्रचार उपकमिटीतर्फ उहाँहरूलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि हाम्रो दाताहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र उहाँहरूको एकपटक नाम पनि लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, दिलेहरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्दर, सुमित्रा मानन्दर, लेजला साक्य, बिना नेपाली, अञ्जली साक्य, बुद्धरत्न डङ्गोल, आनन्द डङ्गोल, सावित्री डङ्गोल, चन्द्र लक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डङ्गोल, तारा अवाले, समुद्रदेवी ताम्राकार, मोहन देवी ढाकुवा, त्यसै गरी मोहन देवी डङ्गोल र सबिना महर्जन, उहाँलाई पनि यस कार्यक्रमको लागि उहाँले हरेक महिनामा सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी हाम्रो प्राविधिक पक्षमा सहयोग गर्ने हाम्रो भाइहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम किङडम प्रोडक्सन, त्यसै गरी उहाँहरूको अर्को पनि एउटा नाम छ ट्विन्स ग्राफी र नाम राम लक्ष्मण। उहाँलाई पनि साधुवाद व्यक्त गर्दै उहाँलाई पनि निदुक निरोगी सम्पत्ति दीर्घायु प्रार्थना गर्दै अर्को कार्यक्रममा नयाँ विषय लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।